नमस्कार आदरणीय दर्शक, यतिखेर म जनता जान्न चाहन्छन कार्यक्रममा छु र आजको कार्यक्रममा कोरोनाको सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढिरहेको छ, परीक्षण पनि तीव्र गतिमा भइरहेको छ। आज PCR टेस्टमा चमत्कार भएको छ, सबैभन्दा धेरैजनामा टेस्ट भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। सङ्क्रमणको कुरा गर्दाखेरि काठमाडौँवासी पनि यतिखेर त्रासमा छन्, जताततै त्यस्तै छ। प्रदेश नम्बर 2 को अवस्था त नाजुक छ, वीरगञ्जको अवस्था त कन्त बिजोग छ, त्यहाँ जनताहरू समस्यामा छन्। कोरोनाको बिरामीलाई उपचार गर्ने ठाउँ छैन, भेन्टिलेटर छैन, अनि कसरी उपचार गर्ने त? आइसियु छैन, कसरी उपचार गर्ने? सबैको ध्यान प्रदेश नम्बर 2 तिर केन्द्रित हुनुपर्छ। काठमाडौँका जनताहरूले पनि भनेका छन् अब हाम्रो उपचार कहाँ गर्ने भनेर। निजी अस्पताल पनि उपचार गर्न तयार भइसकेको अवस्था छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको नियन्त्रणको लागि सरकार कति प्रभावकारी छ त, सरकारले कस्तो कदम चालिरहेछ त, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। तर सत्तारूढ दलभित्रको विवाद बिस्तारै मत्थर हुँदैछ, समाधानतिर जाँदैछ भनेर शीर्ष नेताले बताइरहँदाखेरि, कार्यदलमा बसेर हिजोदेखि छलफल गरिरहँदाखेरि सहमतिको सम्भावना कति छ? अब मन्त्रीमण्डल पुनर्गठन हुने, मुख्यमन्त्रीहरूमा हेरफेर हुने र संवैधानिक नियुक्तिमा भागबन्डा, नेताहरू यतिखेर भागबन्डामा व्यस्त छन्। छलफलमा कार्यदलमा बसेर कसलाई मन्त्री बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई नियुक्ति दिने, कसलाई राजदूत बनाउने अनि कतिपयलाई संवैधानिक नियुक्ति दिलाउने रणनीतिमा यतिखेर नेताहरू व्यस्त भएका छन्। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली पनि देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गरिरहनु भएको छ। प्रचण्डले पनि खुमलटारमा बसेर कार्यदलको रिपोर्ट कस्तो आउँछ अनि त्यसपछि कस्तो कदम चाल्ने भनेर बताइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक भोलि छ। त्यो बैठकले के गर्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। कार्यदलको रिपोर्ट आइसकेपछि, प्रतिवेदन तयार भइसकेपछि अनि सचिवालयको बैठकमा बसेर समस्याको समाधान खोज्ने कि स्थायी समितिमा गएर पार्टीभित्रको विवादलाई दीर्घकालीन समाधान गर्ने। नेपाल कम्युनिस्ट पार्टी साँच्चीकै एक ढिक्का भएर अब जाला त, नेताहरूको बिचमा मन मिल्ला त, अब मनमुटाव अन्त्य होला त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टीभित्र महाधिवेशनको यतिखेर बहस सुरु भएको छ। कङ्ग्रेसको 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म काठमाडौँ हुँदैछ। के साँच्चीकै महाधिवेशन हुन्छ काङ्ग्रेसको? सभापति शेरबहादुर देउवा समयमा महाधिवेशन गर्न तयार हुनुहुन्छ? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। महाधिवेशनको मुखमा पार्टी सभापति शेरबहादुर देउवाले विभागहरू गठन गर्नुभयो, कार्यकर्तालाई जिम्मेवारी दिनुभयो र रामचन्द्र पौडेल पक्षधरहरूले कडा रूपमा आपत्ति प्रकट गरिरहेका छन् र उनीहरूले भनेका छन् खारेज गर्नुपर्छ भनेर। रामचन्द्र पौडेलको कुरा पार्टी सभापतिले सुनिरहनु भएको छैन। काङ्ग्रेसमा धेरै गुट छ। यस पटकको 14औं महाधिवेशनमा नेताहरू जाँदाखेरि एकजना व्यक्तिले मात्रै उम्मेदवारी देला त रामचन्द्र पौडेल समूहको गुटबाट? को होला त सभापति? शेरबहादुर देउवालाई सभापति हुन नदिन यतिखेर पौडेल समूह सक्रिय भएको छ। पौडेल समूहमा चाहिँ धमाधम छलफल सुरु भएको छ, को बन्ने सभापति भनेर। धेरै उम्मेदवारहरू बाहिर आएका छन्, धेरैले उम्मेदवारी घोषणा गरेका छन्। सबैभन्दा रोचक कुरा त शेरबहादुर देउवालाई लगातार साथ दिएर आउनुभएका पार्टी उपसभापति वीरेन्द्र निधिले म सभापति बन्छु, तपाईँ चुप लाएर घरमा बस्नुहोस्, अब मलाई सहयोग गर्नुहोस् भनेर पार्टी सभापतिलाई भनिसकेपछि काङ्ग्रेसभित्र एउटा माहौल सिर्जना भएको छ। यसपटक साँच्चीकै विमलेन्द्र निधि काङ्ग्रेस सभापतिको उम्मेदवारको लागि तयार हुनुभएको हो त? आज हामी विशेष रूपमा नेपाली कङ्ग्रेसकै बारेमा चर्चा गर्दैछौँ। कांग्रेस कहाँ चुक्यो, कङ्ग्रेसको नेतृत्व कहाँ चुक्यो, कङ्ग्रेसको नेतृत्व कति सफल कति असफल, शेरबहादुर देउवा पार्टी सभापतिमा साँच्चीकै सफल भएको हो त? उहाँको कार्यकालमा के के भयो, उहाँले के गर्न सक्नु भएन? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यसबारेमा विशेष समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, मुलुकमा प्रमुख प्रतिपक्षी दल छ, तर काङ्ग्रेसको प्रभावकारिता देखिएको छैन। तर काङ्ग्रेसमा रामचन्द्र पौडेल समूहबाट 6 जना सभापतिका दावेदार छन्।
शशाङ्क कोइराला, शेखर कोइराला, कृष्णप्रसाद सिटौला बीचमा हुनुहुन्छ, कहिले पौडेल समूहमा कहिले देउवा समूहमा हुनुहुन्छ। अनि त्यसपछि अर्जुन सिंह केसी, रामशरण महत धेरैले उम्मेदवारीका घोषणा गरेका छन्। को बन्ला त काङ्ग्रेसको 14औं महाधिवेशनपछि सभापति? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा को को सभापतिका दावेदार छन् त, कसले बाजी मार्छ त, कङ्ग्रेसभित्र साँच्चीकै महाधिवेशनको रौनक अब अगाडि बढेको हो त? आज हामी यसबारेमा नेपाली कङ्ग्रेसका शीर्ष नेतासँग विशेष कुराकानी गर्दछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका शीर्ष नेता पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाशमान सिंहजी, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले धमाधम विभाग गठन गर्नुभयो र भन्नुभयो यो निरन्तर चलिरहन्छ, म सम्झौता गर्दिनँ भन्नुभएको छ।
धन्यवाद ऋषिजी। हजुर।
तपाईँहरूले खारेजी गर्नुपर्छ भन्नुभएको छ। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ?
होइन, विकल्पको कुरा जुन तपाईँले गर्नुभयो नि, सबभन्दा पहिला त यो नेपाली कांग्रेस पार्टी भनेको यो एउटा चाहिँ लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी। र डेमोक्रेटिक पार्टीले गर्ने गतिविधि कामहरू सबै चाहिँ यो प्रजातान्त्रिक तौर तरिका विधि नियम अनुसार चाहिँ हुनुपर्ने हुन्छ। र नेपाली कङ्ग्रेसको अझ यसको खास गरेर आम जनताले यो डेमोक्रेसीको पर्यायवाची नेपाली कांग्रेस भनेर चाहिँ लिन्छ। नेपाली कांग्रेस भनेकै डेमोक्रेसी हो भनेर भन्छ होइन। अब डेमोक्रेटिक पार्टीमा स्ट्रगल पनि डेमोक्रेसीको लागि चाहिँ गरेको छ, डेमोक्रेटिक मूल्य र मान्यताको लागि सङ्घर्ष गरेको छ, सबै गरेको छ। तर पार्टी चाहिँ डेमोक्रेटिक भएर पनि डेमोक्रेटिक एक्सर्साइज पनि त न्यूनतम रूपमा हुनुपर्ने, त्यो हुनु पर्यो भने चाहिँ आम यो चाहिँ वर्कर्सहरूको चाहिँ भनाइरहेको छ। र पार्टीको विधानले चाहिँ के भनेको छ त भन्दा यो 13औं महाधिवेशनको यो चाहिँ जुन विधानले टेकेर पार्टी सभापति शेरबहादुरजी हुनुभएको छ, त्यही विधानले चाहिँ के भनेको छ त भन्दाखेरि पार्टी सभापति भएपछि 2 महिनाभित्र सबै पार्टीका निकायहरू कम्प्लिट गर्नुपर्छ भनेर भनेको छ, निर्देशितै गरेको छ। यो चाहिँ पार्टी सभापतिको काम कर्तव्य र अधिकारमा यो चाहिँ जुन पार्टीको विधानले चाहिँ जुन टेकेर उहाँ चाहिँ पार्टी सभापति हुनुभयो, अनि त्यो विधानलाई उहाँले चाहिँ पार्टी सभापति भएपछि विधान भनेको केही होइन भनेर भन्नु पाइन्छ? यो त कस्तो भन्दाखेरि अब यो उहाँको चाहिँ कार्यकाल भनेको त विधानले के भन्छ भन्दाखेरि 13औं महाधिवेशन सकेको अर्को 4 वर्षभित्रमा चाहिँ अर्को महाधिवेशन 14औं महाधिवेशन गर्नुपर्ने हो। तर उहाँले चाहिँ के गर्नु भएन।
होइन, महाधिवेशन त नहुने भयो प्रकाशमानजी।
मैले भने नि, म यो विभागकै कुरामा आइरहेको छु। 14औं महाधिवेशन त 4 वर्षभित्र हुनुपर्ने हो नि त, तर उहाँले 4 वर्षमा त उहाँले चाहिँ कुनै पनि यो चाहिँ विधानले निर्देशित गरेको पार्टी सभापतिको हैसियतले गर्नुपर्ने काम त उहाँले गर्न सक्नु भएन नि। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब अधिवेशन 4 वर्षमा गर्नुपर्ने, अब काम के गतिविधि केही गरेकै छैन, अब आपत त पऱ्यो नि त, सङ्कट त भयो नि त भनेपछि अर्को 1 वर्ष उहाँले चाहिँ थप्नुभयो। अब यो चाहिँ काम चलाउ पार्टी सभापति भइसक्नुभयो, काम चलाउ वर्किङ कमिटी छ, अब यो काम चलाउले चाहिँ गर्न पाउँछ त
होइन, तपाईँहरूले दिनुभएको नि त अनुमति एक वर्ष थप्नको लागि त सर्वसम्मत रूपमा निर्णय भएको हो नि त, केन्द्रीय समितिको बैठकले गरे हो नि त।
कहाँ? होइन होइन, सर्वसम्मत मैले भने नि, होइन
प्रकाशमान सिंहजी, पार्टी सभापतिले आफ्नो अधिकार प्रयोग गर्न नपाउने, विभाग गठन गर्न नपाउने,
होइन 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 होइन, विभाग त के हो भन्दाखेरि उहाँले चाहिँ गठन त गर्न पाउने, तर चाहिँ विधानले भने बमोजिम हुनु पर्यो नि, 2 महिनाभित्र उहाँले गर्नुपर्ने हो।
भागबन्डाको लागि तपाईँहरूलाई मिलाउनको लागि पार्टी सभापतिले गर्नु भएन त्यतिखेर।
अरे बाबा, भागबन्दको लागि गरेको भए त उहाँले अहिले पनि त भागबन्द मिलाएरै गर्नुहुन्थ्यो होला नि। त्यो उहाँको चाहिँ कस्तो बानी छ भन्दाखेरि आफूले चाहिँ गर्न नसकेको काम अर्को पार्टीभित्रको विपक्षको त्यो टाउकोमा चाहिँ राख्ने चाहिँ बानी चाहिँ छ। तर अब सबैले चाहिँ देखिसकेको छ अब उहाँको चाहिँ इफेक्टिभनेस, उहाँको प्रभावकारिता कतिको छ भन्ने कुरा। अहिले नेपाली कांग्रेस यस्तो चाहिँ कमजोर अवस्थामा चाहिँ किन पुग्यो त? मैले भने नि ऋषिजी, तपाईँले चाहिँ याद गर्नुहोस्, त्यो के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको अब आइडियोलोजी पनि राम्रो, विचारधारा सिद्धान्त आदर्श सबै राम्रो, विचारधारा सिद्धान्त आदर्श राम्रो मात्र होइन, प्रतिकूल अवस्थामा त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि सङ्घर्ष पनि गरेको चाहिँ अब सुनौलो इतिहास यो पार्टीसँग छ। र त्यति मात्रै नभइकन यो चाहिँ मैले धेरै पुरानो कुरा म गर्न चाहन्न, तर संविधान सभा भइसकेपछि प्रथम संविधान सभामा कम्युनिस्टहरूलाई त म्यान्डेट दिएको हो नि संविधान जारी गर्नलाई, के गर्न सक्यो त? दोस्रो संविधान सभामा आखिरमा काङ्ग्रेसकै नेतृत्वमा हाम्रो चाहिँ आदरणीय सुशील कोइरालाजीको नेतृत्वमा कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान त काङ्ग्रेसले जारी गरेको हो नि त। तर अब त्यो जारी गरेको संविधानलाई चाहिँ संस्थागत गर्नलाई म्यान्डेट लिन जाँदाखेरि यो त कस्तो भन्दाखेरि जसले चाहिँ काम गरेर देखाएको त्यो पार्टीलाई चाहिँ जस जानुपर्ने हो, म्यान्डेट जानुपर्ने हो, तर गर्ने नि। कारण के त भन्दाखेरि पार्टीमा केही डिफेक्ट छ, विचारधारा पनि राम्रो छ, स्ट्रगल पनि छ, अरूले काम गर्न नसकेको काम पनि गराएर देखाएको छ। तर जनताले चाहिँ किन विश्वास गरेन त, किन म्यान्डेट चाहिँ काङ्ग्रेसलाई दिएन भन्दाखेरि लिडरसिपमा चाहिँ यो चाहिँ जनताको होइन होइन
होइन, तपाईँ त ग्रासरुटबाट नेपाली कङ्ग्रेसमा आएको नेता हो नि त प्रकाशमान सिंहजी, काङ्ग्रेसको उपसभापति र महामन्त्री भइसकेका व्यक्ति तपाईँ।
हो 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 हो
पार्टी सभापतिले आफ्नो अधिकार प्रयोग गरेर विभागहरू गठन गरेर कार्यकर्तालाई उत्साहित पारेर जिम्मेवारी दिँदाखेरि तपाईँहरू जहिले पनि विरोध गरिरहने, अवरोध सिर्जना गरिरहने, काम गर्न नदिने सभापतिलाई।
होइन म होइन होइन अवरुद्ध होइन ऋषिजी, यो 13औं महाधिवेशन सकिसकेपछि वर्किङ कमिटीको बैठक भयो। त्यो वर्किङ कमिटीमै उठेर मैले बोलेको आजसम्म मलाई चाहिँ सम्झना छ। मैले भने अब तपाईँ चाहिँ पार्टी सभापति हुनुभयो, नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहोस्, अब तपाईँलाई थाहा छँदैछ हामीले चाहिँ तपाईँलाई चाहिँ यो महाधिवेशन सहयोग गरेको त होइन, तर त्यही पनि के हो भन्दाखेरि डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइजमा भाग लिइसकेपछि रिजल्टलाई हामीले मान्छौँ। र तपाईँ चाहिँ के हो भन्दाखेरि समग्र नेपाली कांग्रेस पार्टीको अब पार्टी सभापतिको हैसियतले चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, विधि नियमसम्मत तवरले चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, त्यसमा चाहिँ हाम्रो चाहिँ समर्थन पुरापुर हुनेछ भनेर त भनेकै हो नि त। अहिले कुरा के आयो भन्दाखेरि 2 महिनाभित्रमा चाहिँ गर्नुपर्ने महाधिवेशन सकेकोमा विभाग गठन गर्नुपर्नेमा 4 वर्ष कार्यकाल सकेर 1 वर्ष थपेर त्यो पनि महाधिवेशनको तिथिमिति तोकिसकेपछि फेरि यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो चाहिँ जुन कार्यतालिकामा संशोधन गरेर सब गरिसकेपछि यो चाहिँ अहिले आएर चाहिँ गर्नु त पाइँदैन नि। यो कुरा कस्तो भन्दाखेरि ऋषिजी, जाँचमा यो त्यो प्रशिक्षार्थीले यो चाहिँ अब किताबबाट चाहिँ अब सारिरा अनि गाड आएर यो के गरेको म अध्ययन गरिरहेको भनेर भन्नु मिल्छ। अध्ययन त जाँचको हल जानु अगाडि नै गर्नुपर्ने नि। यहाँ पनि त्यस्तै भयो। उहाँले चाहिँ आफू सभापति बनेको 2 महिनाभित्रमा गर्नुपर्ने यो चाहिँ जुन विभाग गठन अहिले आएर गरेर कहाँबाट हुन्छ? यो बिहान गर्नुपर्ने काम दिउँसो गरेर त भएन नि।
त्यसो भए काङ्ग्रेसको विधान विधि र प्रक्रिया मिचेर सभापतिले काम गर्नु भएको छ भन्ने निष्कर्ष हो तपाईँहरूको?
बस होइन, निष्कर्ष के, उहाँले चाहिँ काम गरेरै उहाँले देखाइराख्नु भएको छ नि। हाम्रो भनाइ के हो भन्दाखेरि पार्टी सभापतिले त सबभन्दा बढी जिम्मेदारी त पार्टी सभापतिको हो नि त, पार्टीको विधान नियम अनुसार चाहिँ चलाउनुको लागि। यो एउटा कुरा अघि मैले भनिरहेको थिएँ, यो नेपाली कङ्ग्रेसको सबै कुरा राम्रो हो, तर अब नेतृत्वमा अलिकति कस्तो भन्दाखेरि समयको माग बमोजिम नेतृत्वदायी भूमिका उहाँले चाहिँ जुन दिन सक्नुपर्ने हो, भूमिका खेल्नुपर्ने हो, त्यसमा चाहिँ कमी कमजोरी भयो। त्यो कारणले गर्दाखेरि हामीले भने नि अब शेरबहादुरजीप्रति हाम्रो चाहिँ व्यक्तिगत तौरमा केही ऊ छैन, तर यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि डेमोक्रेसी क्याजुअलिटीमा पर्न लागिसक्यो हो। त्यत्रो अब सङ्घर्ष गरेर हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरू बीबी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईजीले चाहिँ स्थापना गरेको यो पार्टी र अरू केही नभए पनि यो चाहिँ भनौँ न केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट सङ्घीयतामा गयौँ, संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा गयौँ, तर नेपाली कङ्ग्रेसको पार्लियामेन्ट्री डेमोक्रेसी त छ नि त अहिले पनि। अब पार्लियामेन्ट्री डेमोक्रेसी यहाँ चाहिँ खतरामा पर्न लागिसक्यो। कारण के त भन्दाखेरि त्यही भनिरह नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसलाई चाहिँ नेतृत्व गर्ने त्यो कमजोर भएको कारणले गर्दाखेरि पार्टी अलिक कमजोर भइरहेछ।
काङ्ग्रेसको कारणले, अहिलेको नेतृत्वको कारणले। अनि तपाईँहरूले शेरबहादुर देउवालाई विस्थापित गर्नको लागि सक्नु भएन नि त आज।
त्यो कारणले गर्दाखेरि मैले भने नि अब शेरबहादुरजीसँग उहाँ चाहिँ हाम्रो चाहिँ नेतै हो, उहाँसँग नजिक भएर काम पनि गरेको छु, उहाँको चाहिँ जुन सङ्घर्षको बारेमा पनि सबै थाहा छ। तर कुरा के हो भन्दाखेरि अहिलेको समयको माग बमोजिम उहाँले चाहिँ पार्टीलाई सफलताका साथ एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा, एउटा बलियो पार्टीको रूपमा र चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा उहाँले चाहिँ आफ्नो चाहिँ कार्यकालमा आफूले चाहिँ सभापति को पद उहाँले चाहिँ लिइरहेको बेलामा उहाँले चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउन नसकेकै कुराले गर्दाखेरि पर्सनली हामीलाई भन्नु केही छैन, तर कुरा के हो भन्दा पार्टी त जोगिनु पऱ्यो नि। नेपाली कांग्रेस पार्टी मजबुत भएन अनि चाहिँ डेमोक्रेसी चाहिँ संस्थागत रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। अहिले यो कम्युनिस्टहरूको चाहिँ किन चाहिँ जगजगी अगाडि बढिरहेछ त भन्दा कांग्रेस कमजोर भएको हुनाले। कांग्रेस किन कमजोर त भन्दा मैले भने नि विचारधारा, सिद्धान्त, स्ट्रगल, डेलिभरेन्स सबै राम्रो छ, तर अहिलेको वर्तमान नेतृत्वको चाहिँ कमी कमजोरीको कारणले गर्दाखेरि यो पार्टी चाहिँ कमजोर भएको हुनाले यसमा चाहिँ करेक्सन गर्नुपर्छ भनेर हामीले चाहिँ आवाज उठाएको।
होइन, तपाईँले करेक्सनको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवा टसमस हुनुहुन्न। उहाँले भनिरहनु भएको छ महाधिवेशनसम्म काङ्ग्रेसलाई म फङ्सन गर्छु, अगाडि बढाउँछु, कार्यकर्ताहरूलाई जागरुक गर्छु, क्रियाशील बनाउँछु, काम दिन्छु, देशभरि चलायमान गराउँछु भनेर उहाँले भनिरहनु भएको छ है प्रकाश मानजी।
हजुर,
तर रामचन्द्र पौडेल तपाईँ र शशाङ्क कोइरालाको गुट चाहिँ जसरी हुन्छ शेरबहादुर देउवालाई उठ्न नदिने गरी तपाईँहरू लागिरहनु भएको छ, सही हो?
कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी हो। अब शेरबहादुरजीले लाग्ला उहाँले चाहिँ मैले राम्रै गरेको छु भन्ने उहाँलाई लागेको हुनुपर्छ, त्यस्तै गरिकन अरूहरूलाई पनि लागेको होला। यो डेमोक्रेटिक पार्टीमा डिसाइडिङ त कसले गर्छ त भन्दाखेरि त्यही महाधिवेशन प्रतिनिधिहरूले गर्छ नि त, महाधिवेशनले टुङ्गो लगाउँछ नि त, होइन? र कुरा के हो भन्दाखेरि मैले अघि पनि भने पर्सनली हाम्रो केही छैन, तर डेमोक्रेसी चाहिँ अहिले चाहिँ एकदम क्रिटिकल पोजिसनमा चाहिँ छ। कारण के त भन्दाखेरि नेपाली कांग्रेस जुन रूपमा एउटा डेमोक्रेटिक पार्टीको रूपमा जुन संस्थागत रूपमा चाहिँ यो चाहिँ अगाडि चाहिँ जानुपर्नेमा नेतृत्वको दायी भूमिकामा चाहिँ भएकाहरूले चाहिँ त्यो नेतृत्व दिन नसकेको कारणले गर्दाखेरि यो पार्टीलाई चाहिँ रिभाइभ गर्नुको लागि, पार्टीलाई चाहिँ मजबुत गर्नुको लागि यो 14औं महाधिवेशन अवसरको रूपमा लिनुपर्छ र विगतका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ हटाएर ठिक नेतृत्वको हातमा र ठिक टिममा चाहिँ गएपछि फेरि पनि चाहिँ के छ भन्दा नेपालको यो चाहिँ जुन आम जनताको चाहिँ जुन एउटा चाहिँ चाहना छ, यो चाहिँ प्राप्त गरेको जुन अधिकारहरू छन् ती अधिकारहरू दिलाउनमा त काङ्ग्रेसले सबभन्दा ठुलो चाहिँ सङ्घर्ष गरेको छ नि। त्याग, तपस्या, बलिदान सबभन्दा बढी चाहिँ नेपाली काङ्ग्रेसको छ, अरू कुन चाहिँ पोलिटिकल पार्टीको छ। तर अब अहिले चाहिँ के हो भन्दाखेरि गणतन्त्र आएर पनि खोइ त के भयो भन्ने चाहिँ आम जनतामा परिरहेको छ। यहाँ कुरा के छ भन्दाखेरि अब चाहिँ सरकारमा चाहिँ कस्तो हो भन्दाखेरि म्यान्डेट चाहिँ नेकपाले पायो, अब नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नेता अब ओलीजी हुनुहुन्छ, अब म्यान्डेट अनुसार सरकारले पनि काम गरिरहेको छैन भनेर चाहिँ जनता चाहिँ निराश। किन भन्दाखेरि कोरोना भाइरसको जुन रोकथाममा जुन रूपमा सरकारले चाहिँ कदमहरू चाल्नुपर्नेमा न्यूनतम रूपमा पनि छैन। अहिले चाहिँ त्यत्रो बाढी पहिरो गइरहेछ, ल्यान्डस्लाइडबाट त्यत्रो आम नेपाली जनताको चाहिँ जिउ धनको चाहिँ सुरक्षा भइरहेको छैन, तर सरकार पटक्कै केही गरिरहेको छैन। म्यान्डेट पाएर पनि काम नगरेपछि त जनतालाई त अलिक दुःख लाग्छ नि त। त्यस्तै गरिकन यतातिर चाहिँ नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनबाट म्यान्डेट त शेरबहादुरजीले पाउनुभएको हो नि। शेरबहादुरजीले पनि पाएको म्यान्डेटलाई सही रूपमा उहाँले चाहिँ पार्टीको चाहिँ हितमा, डेमोक्रेसीको हितमा उहाँले चाहिँ काम गरेको भए त यो आवाज त आउनै थिएन नि।
होइन, सुरुदेखि तपाईँले शेरबहादुर देउवालाई कमजोर बनाउनु काम गर्न दिनु भएन नि त पार्टी सभापतिलाई।
होइन होइन, कहाँबाट होइन होइन, कहाँबाट तपाईँ भन्नुहुन्छ कमजोर गरेको छैन?
सभापति भएको दिनदेखि तपाईँहरू त उहाँलाई त कमजोर गराउन लाग्नु भएको छ, रणनीति बनाइरहनु भएको छ प्रत्येक दिन प्रकाशमान सिंह।
होइन होइन, मैले होइन होइन होइन, कुरा के हो भन्दाखेरि मैले भनिहालेँ 13औं महाधिवेशनको रिजल्ट आइसकेपछि वर्किङ कमिटीमै मैले फेरि पनि भने उहाँलाई चाहिँ समग्र नेपाली कांग्रेस पार्टीको यो चाहिँ पार्टी सभापति बन्नुहोस्, पार्टीको चाहिँ विधान नियमलाई चाहिँ संस्थागत गरेर चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुहोस्।
होइन, तपाईँले भन्नुभयो प्रकाशजी, तर पार्टी सभापतिको गुनासो छ क्या, मलाई प्रकाशमान सिंह र रामचन्द्र पौडेल समूहले कामै गर्न दिएन 4 वर्ष।
र हाम्रो होइन, हाम्रो साथ पनि त थियो नि त। होइन होइन, मैले उहाँलाई चाहिँ काम गर्न चाहेको भए त जसरी उहाँ चाहिँ आफ्नो चाहिँ भनौँ यो चाहिँ भनौँ न 4 वर्षको समयमा चाहिँ गर्नुपर्ने काम नगरिकन महाधिवेशन भएको 2 महिनाभित्र विभाग गठन गर्नुपर्नेमा चाहिँ नगरिकन अनि आफूले चाहिँ गर्न नसकेको कमजोरी पक्षलाई चाहिँ अर्काको टाउकोमा राखेर त हुँदैन नि त। यो त सबैले बुझेको कुरा हो।
त्यसो तपाईँहरूको गुनासो कार्यशैलीप्रति हो शेरबहादुर देउवाको?
उहाँको कार्यशैलीप्रति र समयको माग बमोजिम उहाँले चाहिँ पार्टीलाई चाहिँ हाँक्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि 14औं महाधिवेशनमा अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि नेपाली कांग्रेस पार्टीलाई अब चाहिँ सही अर्थमा यो चाहिँ काङ्ग्रेसको मैले अघि पनि भने सबै विचारधारा, सङ्घर्ष, डेलिभरेन्स सब राम्रो छ, तर काङ्ग्रेसको चाहिँ कमजोरी पक्ष मलाई मेरो चाहिँ यो चाहिँ भनौँ न झन्डै झन्डै 50 वर्षको राजनीतिक त्यो अनुभवबाट मैले चाहिँ के क्लोजली वाच, म त ग्रासरुट लेभलदेखि आएको हो, विद्यार्थीकोदेखि लिएर यो चाहिँ आन्दोलनहरूमा चाहिँ म मुभमेन्टमा लाएर जेल लेल सब खाएर दुःख खाएर म आएको छु। र मैले चाहिँ सङ्गठनमा चाहिँ म जिल्ला सभापति पनि काठमाडौँको थुप्रै पटक भएको हुँ। गिरिजा बाबुले चाहिँ यो चाहिँ 10औं महाधिवेशन पोखरा महाधिवेशनको तिथिमिति तोकिसकेपछि 16वटा जिल्ला भङ्ग गर्नुभयो, म काठमाडौँ पनि पऱ्यो, म जिल्ला सभापति, मैले चाहिँ त्यसको विरोधमा अभियान चलाएँ। जसरी अहिले चाहिँ शेरबहादुरजीले पार्टीको विधि र नियमअनुसार उहाँले चाहिँ पार्टीलाई चाहिँ हाँक्न सक्नु भएन भनेर भने, त्यो टाइममा पनि मैले गिरिजाप्रसाद कोइरालाज्यूले यो चाहिँ डेमोक्रेटिक पार्टीमा महाधिवेशनको तिथिमिति तोकिसकेपछि यसरी चाहिँ इलेक्टेड 16-16वटा चाहिँ जिल्ला कार्य समितिहरू भङ्ग गर्न पाइँदैन, यो अप्रजातान्त्रिक भयो भनेर अभियान त चलायो नि। त्यो टाइममा पनि मान्छेहरूले चाहिँ भन्थे गिरिजाप्रसाद कोइरालासँग यो प्रकाशमान को यो के गरिरहेको, यसले के गर्न खोजेको भनेर भन्थे। तर म चाहिँ जिल्ला पोलिटिक्समा लागेको व्यक्ति, बाध्यतावश म चाहिँ के भयो भन्दाखेरि केन्द्र कार्य समितिको सदस्यमा लड्न गएँ। फलस्वरूप के भयो भन्दाखेरि मैले थर्ड हाइएस्ट भोट किन पाएँ त? पार्टी डेमोक्रेटिक पार्टीमा नेतृत्ववर्गले अनडेमोक्रेटिक त्यो चाहिँ कदमहरू उठाउँदाखेरि मैले यो चाहिँ ठिक हुँदैन है, ठिक बाटोमा चाहिँ जानुपर्छ, करेक्सन गर्नुपर्छ भनेर चाहिँ आवाज उठाएको कारणले गर्दाखेरि त देशभरिको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले म त जिल्ला पोलिटिक्समा भएको मान्छेलाई केन्द्रमा चाहिँ किन हाइएस्ट, रामचन्द्र सेल्जा दिदीपछि त मेरै भोट आएको हो नि त, मभन्दा धेरै सिनियर मान्छेहरू थिए खोइ त। त्यो कारणले गर्दाखेरि अहिले पनि हामी के भन्छौँ, मलाई चाहिँ के छ भन्दाखेरि अरू के ऊ छैन, पार्टी चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पर्यो।
त्यसमा शेरबहादुर देउवाले अब पार्टी हाँक्न सक्नुहुन्न, काङ्ग्रेसलाई अगाडि बढाउन सक्नुहुन्न र कङ्ग्रेसलाई बचाउनको लागि अब तपाईँहरू एक भएर जान सक्नुहुन्छ।
होइन, काङ्ग्रेसलाई चाहिँ जोगाउनुको लागि मात्र होइन, डेमोक्रेसी नै जोगाउनुको लागि काङ्ग्रेस चाहिँ अब चाहिँ इफेक्टिभ पार्टीको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ।
तर खोइ त प्रभावकारिता काङ्ग्रेसको, आज काङ्ग्रेस कहाँ छ?
होइन, मैले भनिहालेँ नि, काङ्ग्रेसको त अहिले यो हो भने त्यसमा चाहिँ मैले भनिहालेँ नि, 13औं महाधिवेशनबाट इलेक्टेड पार्टी प्रेसिडेन्टले चाहिँ गर्नुपर्ने काम इफेक्टिभ तौरले, प्रभावकारी तौरले उहाँले चाहिँ गर्न नसकेकै कारणले गर्दाखेरि पार्टीको यो दुरवस्थामा पुगेको छ।
सुतेर बसेको छ। देशमा सङ्कट छ, कङ्ग्रेसको भूमिका छैन, गतिविधि छैन। प्रकाशमान सिंहजी,
अब यसलाई त करेक्सन गर्नु पर्यो नि। मैले भने पर्सनल्ली चाहिँ केही लेनदेन छैन, तर पार्टी जोगिनु पर्यो। डेमोक्रेटिक पार्टी डेमोक्रेटिक आचरण अनुसार विधिसम्मत नियमसम्मत तौरले संस्थागत रूपमा ग्रासरुट लेभलदेखि केन्द्र सबैलाई चाहिँ चलाएर अब हामीले चाहिँ गर्नुपर्ने भनेको के हो त भन्दाखेरि मैले अघि पनि भनिरहेको थिएँ, यो चाहिँ पार्टीले अब चाहिँ आउँदो दिनहरूमा हामीले चाहिँ गर्ने भनेको यो 14औं महाधिवेशन सकिसकेपछि, 14औं महाधिवेशन सकेपछि अब चाहिँ संशोधित विधान अनुसार 14औं महाधिवेशन सकिएको 6 महिनाभित्र, पहिला चाहिँ 2 महिनाभित्र थियो, अहिले संशोधित विधानले चाहिँ के गरेको छ त भन्दाखेरि महाधिवेशन सकेको 6 महिनाभित्र सबै पार्टीका निकायहरू कम्प्लिट हुनुपर्छ भनेर भनेको छ। 14औं महाधिवेशनपछि हामीले गर्नुपर्ने मेरो चाहिँ भनाइ के हो भन्दाखेरि पार्टीको विधानले चाहिँ जुन निर्देशित गरेको छ त्यही अनुसार हामीले चाहिँ काम गर्नुपर्छ र चाहिँ महाधिवेशन भएको 2-3 महिनाभित्रमा नै हामीहरूले चाहिँ यो चाहिँ सबै विभागहरू, सबै पार्टीका संरचना, साङ्गठनिक संरचनाहरू पुरा गर्ने र त्यसपछि आएर फोर्थ मन्थदेखि नै सबैलाई चाहिँ मिटिङ्सहरू राखेर आम पब्लिकको चाहिँ धारणा के छ सबै चाहिँ इन्फर्मेसन लिने र पिपुलले अब चाहिँ के चाहिरहेको छ त र पिपुललाई चाहिँ हामीले चाहिँ के भन्ने भन्दाखेरि अधिकार दिलाउनुमा काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका खेल्यो र चाहिँ प्राप्त गरेको अधिकारलाई सुरक्षित गर्दै आउँदो दिनहरूमा आम नेपाली जनताले चाहेको जीवन र जीविकोपार्जनलाई अलि सहज गर्नुको लागि सम्पन्नताको अभियानमा चाहिँ काङ्ग्रेसले नै अब चाहिँ लिड गर्छ भनेर हामी चाहिँ डकुमेन्टै उ गर्ने। यो के हो भन्दाखेरि खालि पार्टी सभापति 3-4 जना बसेर होइन, यो चाहिँ टोल समिति, यो चाहिँ बुथ समिति, वार्ड समितिदेखि लिएर माथिसम्मको चाहिँ सबैबाट चाहिँ इन्फर्मेसन लिएर विभागहरूबाट चाहिँ अनि त्यसलाई चाहिँ एकदम कन्साइज गरेर वर्किङ कमिटीबाट एउटा डकुमेन्ट हामी चाहिँ यो चाहिँ स्थानीय निर्वाचनभन्दा 2-3 महिना अगाडि नै हामीले चाहिँ पब्लिकमा गएर हामीले चाहिँ भन्ने। त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भने अधिकार दिलाउनुमा काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेल्यो, प्राप्त गरेका अधिकारलाई चाहिँ सुरक्षित गर्दै आउँदो दिनहरूमा तपाईँहरूको जीवन र जीविकोपार्जनलाई सहज गर्नुको लागि हामी चाहिँ यो यो कार्यक्रम हामी गर्छौँ भनेर हामीले चाहिँ डकुमेन्टसहित हामी जाने।
शेरबहादुर देउवाको नेतृत्वको काङ्ग्रेसले अब सञ्जीवनी बुटी दिन सक्दैन कार्यकर्तालाई, काङ्ग्रेसलाई बचाउन सक्दैन, तपाईँहरूको निष्कर्ष हो?
होइन
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
होइन निष्कर्ष होइन, सिधा के योभन्दा सिधा अरू के होला र भने अब शेरबहादुरजीले गर्न सक्नु भएन, अवसर पाउनु भएकै हो, 13औं महाधिवेशन इलेक्टेड प्रेसिडेन्ट हुनुभयो, तर इलेक्टेड प्रेसिडेन्ट अनुसारको आचरण, इलेक्टेड प्रेसिडेन्ट अनुसारको गतिविधि उहाँले चाहिँ गर्नु नसकेकै हो, उहाँ चाहिँ असफल सभापति हो नि त।
त्यसो शेरबहादुर देउवा असफल सभापति हो काङ्ग्रेसको इतिहासमा।
काङ्ग्रेसको इतिहासमा अब इतिहास भनेपछि त पछिको पनि लेखाजोखा अहिलेसम्मको त हो नि त।
अहिलेसम्म बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म आइपुग्दाखेरि कृष्णप्रसाद भट्टराईसम्म कुरा गर्दाखेरि शेरबहादुर देउवा नै काङ्ग्रेसको असफल सभापति हो।
एकदम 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 हो नि, हो नि, हो नि। किनभने पार्टी त अहिले तपाईँले नै क्वेसन गर्नुहुन्छ, प्रतिपक्ष भन्छ, खोइ प्रतिपक्ष भनेर तपाईँले होइन होइन।
सुतेर बसेको छ, न सडकमा छ न संसदमा छ प्रतिपक्ष।
अरे बाबा, यो सब कुरा त के हो भन्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ time to time working committee बसेर कुरा गरेकै छ र पार्लियामेन्टमा पनि हामीले चाहिँ बोलेकै छ। तर अब यहाँ कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि पार्लियामेन्टमा प्रमुख प्रतिपक्ष दलको नेताले चाहिँ बोलेकोमा चाहिँ वजन चाहिँ बढी हुँदो रहेछ। अब अरूले बोलेर चाहिँ जति बोले पनि के छ भने प्रतिपक्षी दलको नेताले नै बोलेको छैन, काङ्ग्रेसले त त्यसै सुत्यो भनेर भनिदिन्छ। अब भएको कुरा त्यही हो। अब प्रतिपक्षी दलको नेताले चाहिँ बोलेपछि त वजनदार ऊ हुन्छ। अब त्यसमा चाहिँ कमी कमजोरी त देखा परिरहेको छ नि त।
अब महाधिवेशनको कुरा गरौँ। 14औं महाधिवेशनमा तपाईँहरू जाने तयारीमा हुनुहुन्छ।
हजुर,
महाधिवेशनको मिति पनि तोक्नु भएको छ तपाईँहरूले फागुन 7 देखि 10 गतेसम्म।
10
अनि पार्टी सभापति भनिरहनु भएको छ, महाधिवेशन नहुन पनि सक्छ, जेठमा पनि पुग्न सक्छ, भदौमा पनि पुग्न सक्छ, त्यो सम्भावना छ।
यो हेर्नुहोस् है, फाउन 7 देखि 10 को चाहिँ यो चाहिँ अब डेट चाहिँ फिक्स भइसकेको छ वर्किङ कमिटीबाट। हामीहरू चाहिँ भनाइ के हो भन्दाखेरि यो कोरोनाको कारणले गर्दाखेरि गएको 3-3.5 महिना त पार्टीले त केही कामै भएन नि, यसरी गरेर त भएन नि। किन भन्दा मेडिकल अब चाहिँ एक्सपर्ट्सहरूको पनि भ्यू पोइन्ट के छ त भन्दा यो कोरोना अब सितिमिति त्यसै जाला जस्तो छैन, नियन्त्रण होला जस्तो छैन। भ्याक्सिन आविष्कार नगरिकन आविष्कार भइसकेपछि फेरि सबै ठाउँमा चाहिँ पुऱ्याउँदाखेरि नेपालको पालो आउँदाखेरि टाइम लाग्न सक्छ। अब हामी चाहिँ यो कोरोनासँग जिउने चाहिँ बानी चाहिँ बसाल्नुपर्छ भनेर भनेको छ। जब हामी चाहिँ कोरोना भाइरससँग अब चाहिँ आफ्नो लाइफस्टाइलमा चाहिँ जुन चेन्ज ल्याएर जीवनलाई चाहिँ अब सकेसम्म सहज रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनिसकेपछि पोलिटिकल पार्टीको पनि त लाइफ छ नि त। महाधिवेशन गराउनुको लागि कोरोनाको नाममा केही नगरिकन सुतेर त भएन नि त। जबकि अब चाहिँ सबै एक्सपर्ट्सहरू, मेडिकल एक्सपर्ट्सहरूले भनिरहेछ यो चाहिँ कोरोनासँग त अब जिउनु चाहिँ अब सक्नुपर्छ, लाइफस्टाइल त्यही अनुसार चेन्ज गर्नुपर्छ भने जस्तै पोलिटिकल गतिविधिमा पनि अब हामीले चाहिँ आफ्नो चाहिँ यो चाहिँ कोरोना भाइरसको चाहिँ जुन सोसियल डिस्टेन्सिङदेखि लिएर होइन जुन अब प्रिकसन्सहरू जुन जुन लिनुपर्ने हो त्यो लिएर हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
तपाईँको भनाइअनुसार महाधिवेशन रोकिँदैन, रोक्नुहुन्न।
पर्दैन भने यो त बल त रोल भइराख्नु पऱ्यो नि त। यो चाहिँ के कारणले चाहिँ किन रोक्ने? मैले भने नि होइन
कोरोनाको सङ्क्रमण बढ्दै गयो, महामारी आयो भने महाधिवेशन कसरी हुन सक्छ फागुन 7 देखि 10 सम्म?
वर्किङ कमिटी चाहिँ पटक पटक भएको तपाईँलाई थाहा छँदैछ, तपाईँले नै रिपोर्टिङ गर्नुहुन्छ। संसद पनि बसेको थाहा छँदैछ कोरोनाको एकदम पिकमा हुँदाखेरि। जब संसद बस्न सक्छ, वर्किङ कमिटी बस्न, महाधिवेशन किन नहुने? किन नहुने? हुनसक्छ, हुनुपर्छ र त्यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
होइन, सभापतिले 6 महिना सार्न सक्नुहुन्छ, त्यो अधिकार त विधानमा छ नि। फेरि पनि प्रकाशमान सिंहजी,
विधानमा त छैन। विधानले त के हो भन्दाखेरि 4+1 हो, 4 वर्षको कार्यावधि हो र चाहिँ सङ्कट परेको बेलामा एक वर्ष अरू थप्न पाइन्छ भनेर भनेको छ। त्यसपछि त नेपाली कांग्रेसको विधानले त परिकल्पना पनि गरेको छैन 5 वर्षभित्र यो महाधिवेशन हुँदैन भनेर। तपाईँले भन्नु खोजेको चाहिँ संविधानलाई टेकेर भन्नुभयो होला। अब संविधानमा त के छ भने दलको चाहिँ उसमा एउटा महाधिवेशनबाट अर्को महाधिवेशन 5.5 वर्षभित्र हुनुपर्छ भनेर भनेको छ, त्यो मात्रै हो। तर पार्टीको विधानले चाहिँ यो प्लस 6 महिनाको बारेमा चाहिँ केही सोचेको चाहिँ छैन। हाम्रो भनाइ के हो भने समयमै गरौँ।
त्यसो भए होइन, संविधानलाई टेकेर पनि महाधिवेशन सार्न सकिन्छ नि त। पार्टी सभापतिले त्यो रणनीति बनाउनु भएको छ।
होइन, मैले भने नि पार्टीको विधान अनुसार त यो चाहिँ 4 र 1 वर्ष थप गरेर 5 वर्षभित्र त हुनुपर्छ नि त। त्यतातिर हामी चाहिँ लाग्नु पर्यो भन्ने मेरो भनाइ। किन भन्दा पार्टीको विधानले निर्देशित गरे अनुसारको गर्नु पर्यो नि।
होइन, सङ्कट गहिरिँदै गयो, हुन नसक्ने अवस्था आयो भने के गर्ने?
होइन, त्यो त अब हाइपोथेटिकल कुरा भयो नि।
विकल्पहरू त धेरै छन् नि।
हाइपोथेटिकल कुरामा चाहिँ समय त्यस्तै भयो भने त्यस बेला चाहिँ तपाईँले प्रश्न सोध्नुभयो भने जवाफ दिउँला। अहिले त हामीले चाहिँ के लाग्छ भन्दाखेरि फाउन 7 गते नै हाम्रो चाहिँ भव्य यो चाहिँ के छ उद्घाटन गरेर नेपाली कांग्रेसलाई चाहिँ अब चाहिँ आम नेपाली जनतालाई फेरि पनि एकचोटि चाहिँ आश जगाउनेलाई हामी चाहिँ उद्घाटन भव्य रूपमा गरेर महाधिवेशन सम्पन्न गराउनुपर्छ।
महाधिवेशन स्वतन्त्र निष्पक्ष हुन्छ कांग्रेस पार्टीभित्र?
होइन
क्रियाशील सदस्यता वितरणमा विवाद छ प्रकाशमान सिंहजी।
होइन होइन, स्वतन्त्र र निष्पक्ष मैले अघि पनि मैले भनेकै छु। अब डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइज हुनु पर्यो, महाधिवेशन त निष्पक्ष र स्वच्छ हुनै पर्यो, देखिनु पनि पर्यो, हुनु पनि पर्यो भनेर त भनिरहेको छु नि। अहिले हामीले चाहिँ केमा चाहिँ जोड दिइरहेको छु भन्दाखेरि विधि र नियमअनुसार चाहिँ हुनु पर्यो भनेर चाहिँ जोड दिइरहेको छु। यो चाहिँ क्रियाशील सदस्यता, समायोजनको कुरा, त्यसपछि अरू पार्टी छोडेर चाहिँ काङ्ग्रेसमा आएका त्यस्तालाई चाहिँ कसरी चाहिँ विधि सम्मत तवरले क्रियाशील सदस्यता दिने, त्यसमा चाहिँ हामीले चाहिँ विधि सम्मत तवरले गरौँ। निष्पक्ष गर्नुको लागि त क्रियाशील सदस्यता हाम्रो आम निर्वाचनमा मतदाता जस्तै महाधिवेशन प्रतिनिधिमा त क्रियाशील सदस्य हो नि।
होइन, तपाईँलाई थाहा छ नि त, विजय कुमार गच्छेदार फोरम लोकतान्त्रिक छोडेर नेपाली कङ्ग्रेसमा आउनुभयो, तपाईँले उपसभापति बनाउनु भयो, संसदीय दलको उपनेता बनाउनु भयो, त्यसमा तपाईँहरूको विमति रहेन। राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसमा प्रवेश गरिसकेपछि तपाईँहरूको असन्तुष्टि हत्तै बढ्यो, किन सभामन्त्री बनाएको भनेर तपाईँले भनिरहनु भएको छ।
होइन होइन होइन, थाहा होइन।
कारण के हो प्रकाशमान सिंहजी?
म तपाईँले चाहिँ हेरेको पनि होला, मेरो चाहिँ जुन स्टेटमेन्ट हो, मेरो भनाइ के हो भन्दाखेरि कुनै पनि काम गर्दाखेरि टाइम फ्याक्टरलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा हो। टाइम फ्याक्टर कस्तो भयो भन्दाखेरि अब चाहिँ पार्टीको चाहिँ सहमहामन्त्री भइसकेकोलाई चाहिँ कारवाही गरेको छ र अरू पार्टीबाट चाहिँ त्यही सहमहामन्त्री पदमा चाहिँ ल्याइरहेको टाइमिङ चाहिँ ठिक भएन। यो चाहिँ अरू पार्टीबाट काङ्ग्रेसमा प्रवेश गर्ने त हामी स्वागतै गर्छौँ, तर टाइमिङ तर ठिक छ भने तर टाइमिङ त ठिक हुनु पऱ्यो नि त।
जिम्मेवारी त दिनु पऱ्यो नि, अरू पार्टीबाट कङ्ग्रेस आउने मान्छेलाई ठाउँ त दिनु पऱ्यो नि।
तर पब्लिकमा के भयो भन्दाखेरि पुरानाले चाहिँ फालेर नयाँले ल्याइरहेछ भन्ने त त्यो पर्सेप्सन त भयो नि, त्यसले गर्दाखेरि राम्रो त भएन नि त पार्टीलाई।
तर रामचन्द्र पौडेलको कारणले गर्दा गोविन्दराज जोशी कारवाहीमा पर्नुभयो, पुष्करनाथ ओझा कारवाहीमा पर्नुभयो, शेरबहादुर देउवाको कारणले गर्दाखेरि, आरजु देउवालाई हराएको कारणले गर्दाखेरि।
होइन होइन, हेर्नुहोस् है, यही होइन, यसमा मैले भनिहालेँ। अब चाहिँ नेपाली कङ्ग्रेसको विगतको हेर्ने हो भने कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ जुन पार्टीलाई चाहिँ इन्ट्याक्ट राख्नुको लागि जसले बदमासी गरेको छ, घात गरेको छ, अन्तर्घात गरेको छ, विस्मृतिमा राखेर पार्टीलाई अगाडि बढाएको इतिहास त छ नि त यो पार्टीमा। यो त पोलिटिकल पार्टी हो, यो चाहिँ कुनै धार्मिक सङ्घ संस्था त होइन नि, यो कुनै गैर सरकारी संस्था त होइन नि, यो त पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टीमा पोलिटिकली चाहिँ हामीले चाहिँ डिल गर्न सक्नुपर्ने हुन्छ, धेरै फ्याक्टर्सहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो एउटा सानो मिस्टेकले चाहिँ पिपलको नजरमा चाहिँ गिरेपछि त पार्टीको चाहिँ जतिसुकै ठुल्ठुलो अचिभमेन्ट पनि त्यो त तल जान सक्छ नि। त्यो कारणले गर्दाखेरि टाइमिङ चाहिँ ठिक भएन भन्ने कुरा हो। र चाहिँ अब त्यही हो, अरू पार्टीबाट आउनेहरूलाई हामीले चाहिँ स्वागत त हामीले गर्नै पर्छ, स्वागत गर्छु पनि, तर टाइमिङ चाहिँ ख्याल चाहिँ गर्नु पर्यो भन्ने कुरा मेरो भयो।
अब कङ्ग्रेसको 14औं महाधिवेशनमा तपाईँ सभापतिको दावेदार हो, उम्मेदवारी दिनुहुन्छ? आज नेपाली जनतालाई बताउनुहोस्। अब
होइन होइन, यसमा त अब क्लियर कट के हो भन्दाखेरि अब शेरबहादुरजीको नेतृत्वबाट पार्टी चल्दैन भन्नेहरू सबै एक ठाउँमा आइरहेछ। अब हाम्रो चाहिँ छलफल भइरहेको छ र हामी चाहिँ के हो भन्दाखेरि पार्टीलाई अब चाहिँ मजबुत गर्नुको लागि, पार्टी जोगाउनुको लागि, डेमोक्रेसी जोगाउनुको लागि एउटा चाहिँ इफेक्टिभ टिम चाहिँ दिनुपर्छ भनेर हाम्रो चाहिँ वर्कआउट भइरहेको छ। र वर्कआउटमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ सामूहिक रूपमा डिसिसन गर्ने र चाहिँ भनौँ न समेट्नु पर्ने पक्षहरू सबैलाई चाहिँ समेटेर ठिक मान्छेले ठिक ठाउँमा चाहिँ राखेर हामी चाहिँ महाधिवेशनमा चाहिँ जाउँ भन्ने कुरा हो। अब त्यसमा के हो भन्दाखेरि पार्टी सभापति त उम्मेदवार त अब चाहिँ के छ, पद त एउटै मात्रै छ, तर अब आकाङ्क्षीहरू थुप्रै छ। तर कुरा के हो भन्दाखेरि मेरो त भनाइ के हो भन्दा अब चाहिँ अब जसको नाम चाहिँ फ्लोट भइरहेको छ, फ्लोट भइरहेको नाम मध्येमा मैले त ग्रासरुट लेभलदेखि जुन अनुभव मैले चाहिँ प्राप्त गरेको छु, अब त ऋषिजी तपाईँले नि भन्नुभयो, म त के भन्दाखेरि नेभी सङ्घको एक्टिभिस्ट भएर नेभी सङ्घको जिल्ला सभापति भएँ, त्यसपछि पार्टीको प्रतिबन्धित अवस्थामै सदस्य भएँ, पदाधिकारी भएँ, पछि चाहिँ जनआन्दोलन पछि म चाहिँ पार्टी सभापति पनि भएँ। अब विघटन नहुन्जेलसम्म, जिल्ला विघटन नहुन्जेलसम्म म जिल्ला सभापति नै थिएँ। त्यसपछि म केन्द्रमा गएँ, केन्द्रमा गइसकेपछि फेरि पनि पार्टीको चाहिँ म उपसभापति पनि भएँ। र 12औं महाधिवेशनको टाइममा विधान संशोधन भयो। अब जेनरल सेक्रेटरी पनि महामन्त्री पनि अब निर्वाचनैबाट गर्ने भनेर भन्यो। म चाहिँ फर्स्ट निर्वाचित म चाहिँ जेनरल सेक्रेटरी हो नेपाली कङ्ग्रेसको। भनेपछि अब तलदेखि अब सबै चाहिँ भइसकेको छ। अब पार्लियामेन्टको कुरा हेर्नु भने म चाहिँ पटक पटक मन्त्री भएँ, संविधान जारी गर्दाखेरि म डेप्युटी प्राइम मिनिस्टर थिएँ, म चाहिँ डेप्युटी लिडर पनि भइसकेँ। रामचन्द्र पौडेलजी नै लिडर हुँदाखेरि म डेप्युटी लिडर थिएँ। यसपटकको चाहिँ निर्वाचन सकिसकेपछि नेपाली कङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको संसदीय दलको नेताको लागि त प्रतिस्पर्धा गरेको व्यक्ति हुँ म। भनेपछि यतातिर पनि अब deputy prime minister, deputy leader भइसकेँ, लिडरसिपको लागि चाहिँ अटेम्प्ट त मैले गरिसकेँ नि त। अब मेरो त नेचुरल छ र मैले भने नि सबैले चाहिँ अब हात छातीमा राखेर चाहिँ सोच्नु पर्यो। यो पार्टीलाई चाहिँ अब सितिमिति यो चाहिँ खालि उमेरको कारण खालि म फलाना भनेर भन्दैमा चाहिँ अब पार्टी चल्दैन। किन भन्दाखेरि शेरबहादुरजीको पनि त त्यत्रो इतिहास थियो, उहाँ चाहिँ त्यत्रो चार चार पटक पटक प्रधानमन्त्री भइसकेको, नेभी सङ्घको प्रतिबन्धित अवस्थादेखि त्यत्रो जेल नेल बसेको, तर पार्टी सभापति भएपछि पार्टी त चलाउन सक्नु भएन नि त। यो इच्छा गर्ने एउटा कुरा होला, तर चाहिँ सफलताका साथ पार्टीलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनुको लागि चाहिँ धेरै फ्याक्टर्सहरूले काउन्ट गर्छ।
तपाईँको गुटमा धेरै नेताहरू छन्, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइरालादेखि शेखर कोइरालादेखि रामचन्द्र पौडेलले तपाईँलाई साथ दिनुहुन्छ होइन?
छन् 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 नि, छन् छ छ छ हजुर।
तपाईँको गुटमा सभापतिमा
मैले भने नि गुटका चाहिँ सबैले चाहिँ मैले भनिहालेँ टिम चाहिँ बनाउने हो, इफेक्टिभ टिम। र मेरो भनाइ के हो भन्दाखेरि इफेक्टिभ टिम बनाएर मात्र हुँदैन, पार्टी सभापतिको यो चाहिँ जुन व्यक्तित्व छ त्यो व्यक्तित्वलाई पनि धेरै ड्राइभ गर्ने भएको हुनाले पार्टी सभापति पनि ठिक हुनु पर्यो भन्ने कुरा हो।
होइन? आगामी सभापतिमा तपाईँले उम्मेदवारी दिइरहँदाखेरि अर्जुन नरसिंह केसीको समर्थन तपाईँले पाउनुहुन्छ?
मैले भने कुरा भइरहेको छ, कुरा भइरहेको छ।
रामशरण महतोको समर्थन तपाईँले पाउनुहुन्छ, शशाङ्क कोइरालाको पाउनुहुन्छ, शेखर कोइराला पाउनुहुन्छ, कृष्णप्रसाद सिटौलाको पाउनुहुन्छ।
मैले भने नि हाम्रो चाहिँ ग्रुप हाम्रो एकदम मैले भने नि हाम्रो चाहिँ छलफलको क्रममा नै हामी छौँ र हाम्रो मैले अघि पनि भने अब शेरबहादुरजीबाट पार्टी चल्दैन, अब चल्दैन भन्नेहरू त सबै एक ठाउँमा आइरहेछ नि त, र हाम्रो चाहिँ छलफल जारी छ।
तपाईँ ठ्याक्कै भन्नुहोस् न प्रकाशमान सिंहजी,
सजिलो त छैन नि, तपाईँले प्रश्न गर्नासाथ उत्तर फाट होइन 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 विभाजित कहाँबाट भएको छ र भने होइन, अब चाहना होला गर्ला त्यो, तर चाहिँ हाम्रो चाहिँ ग्रुप डिस्कसन त भइरहेको छ नि त।
तपाईँको समूह पनि त विभाजित छ नि त, सबैले सभापतिको दावेदारका रूपमा आफूलाई प्रस्तुत गर्नु भएको छ, म सभापति भनेर भनिरहनु भएको छ।
हामी चाहिँ छलफल गर्छौँ, टाइम आएपछि इफेक्टिभ टिम र चाहिँ पार्टी सभापति राम्रो मान्छे चाहिँ दिएर हामी चाहिँ अगाडि बढ्छौँ।
त्यसो भए तपाईँ आगामी 14औं महाधिवेशनपछि कङ्ग्रेसको सभापति हो प्रकाशमान सिंह, ठ्याक्कै भन्नु जनतालाई।
होइन, ठ्याक्कै के मैले भने नि म चाहिँ नेचुरल हुँ, मैले चाहिँ त्यो होइन मैले भने नि जिम्मेदारी पाएँ भने मैले चाहिँ के भन्दाखेरि म चाहिँ यो पार्टीलाई चाहिँ फेरि चाहिँ एकदम रिभाइभ गरेर यो आम नेपाली जनताको चाहिँ हृदय र मन जित्ने भरोसायुक्त पार्टीको रूपमा म चाहिँ स्थापित गर्न सक्छु भन्ने मान्छ।
तपाईँ ब्याक हुनुहुन्न यसपटक 14औं महाधिवेशन सभापतिको उम्मेदवारबाट। त्यसो भए तपाईँ सभापतिको उम्मेदवार दिनको लागि तयार भएर बस्नु भएको छ, गृहकार्य गरिरहनु भएको छ।
होइन होइन मैले भने नि त्यसमा त के हो भन्दाखेरि कुरा छलफलमा चलिरहेको छ होइन। अब त्यसमा मेरो चाहिँ अब विश्वास मलाई के छ भन्दाखेरि परिस्थिति अहिलेको यो चाहिँ जुन वर्तमान अवस्था छ, चुनौती छ, त्यसलाई चाहिँ इफेक्टिभ तौरले त्यसलाई चाहिँ समाधान सम्बोधन गर्नुको लागि साथीहरूले चाहिँ मलाई नै पार्टी सभापतिमा चाहिँ अगाडि बढाउनेमा चाहिँ उहाँहरूको एउटा चाहिँ सहमति बन्छ भन्ने मलाई विश्वास छ।
देउवा विरोधी गुटबाट एकजना मान्छे मात्रै सभापतिको उम्मेदवार बन्छ भन्ने कुरा जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ तपाईँ कार्यकर्तालाई?
होइन एकदम त्यसमा त वर्कआउट भइरहेको छ नि त, नत्र किन वर्कआउट हुन्थ्यो त? सबै आफ्नो आफ्नै डम्फु बजाएर अगाडि बस्थ्यो होला नि त, त्यो भएको छैन त, वर्कआउट त भइरहेको छैन।
त डम्फु त सबैले बजाइरहेछन् नेताहरूले आफ्नै।
होइन डम्फु अब भित्रभित्र होइन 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 मैले भने नि
रामचन्द्र पौडेलले भन्नुभएको छ म हो सभापतिको उम्मेदवार, म एकपल्ट पनि कांग्रेस सभापति बन्न पाएको छैन, उपसभापति भइसकेँ, कार्यवाहक सभापति भइसकेँ, चुनाव हारी शेरबहादुरसँग।
होइन मैले भने नि इच्छा राख्ने एउटा कुरा हो होइन, गर्न सक्ने त बेग्लै हुन्छ नि त। मैले भने नि अहिलेको यो चुनौतीलाई चाहिँ सामना गर्नुको लागि होइन म त्यसमा हाम्रो चाहिँ ग्रुपको चाहिँ मिटिङ भइरहेको छ, छलफल भइरहेको छ, कन्क्लुजनमा चाहिँ गएको छैन।
रामचन्द्र पौडेलले अहिलेको चुनौतीलाई सामना गर्न सक्नुहुन्न।
तर हामी चाहिँ अब एकदमै काम त गाह्रो छ नि त, मिलाउनलाई चाहिँ प्रयास गरिरहेको छ।
होइन, धेरै नेता छ तपाईँको समूहमा, कसरी व्यवस्थापन गर्नुहुन्छ नेताहरूलाई?
होइन धेरै धेरै होइन व्यवस्थापन त हुन्छ नि त। अब पार्टी सभापतिको छ, उपसभापति दुईजना छ, महामन्त्रीको छ, सहमहामन्त्री छ, केन्द्र सदस्य छ, विभागहरू होला, यतातिर चाहिँ पार्लियामेन्ट्री पार्टीको लिडर होला, प्राइम मिनिस्टर को होला, हामी चाहिँ मेजोरिटी आएपछि राष्ट्रपतिको पद होला। यो त पावर सेयरिङको कुरा हो नि त, मिलाउँछु नि त्यो त टाइम आएपछि हामीले।
पावर सेयरिङमा तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्छ?
होइन सामूहिक रूपमा जाने हो, पावर सेयरिङकै कुरा हो, गर्ने हो, ठिक मान्छेलाई ठिक ठाउँमा चाहिँ दिनु पर्यो, कुरा त्यही हो। अहिले चाहिँ पार्टीको चाहिँ कमजोर पक्ष के हो भन्दाखेरि ठिक मान्छे ठिक ठाउँमा नभएको कारणले गर्दाखेरि पनि त नेपाली कङ्ग्रेसको प्रभावकारितामा चाहिँ आँच आइरहेको छ नि। त्यो कारणले गर्दाखेरि ठिक मान्छे ठिक ठाउँमा चाहिँ राख्न सक्नु नै नेतृत्वको चाहिँ पहिचान भएको हुने भएको हुनाले हामी सामूहिक रूपमा एकदम डिटेल डिस्कसन गरेर हामीले चाहिँ ठिक मान्छे ठिक ठाउँमा उठाएर इफेक्टिभ टिम र पार्टी सभापतिको उम्मेदवार एकदम सबलाई चाहिँ आश जगाउने खालको टिम चाहिँ नेपाली कङ्ग्रेसले यसपटक पेस गर्छ।
जनतामा निराशा छ कङ्ग्रेसप्रति, जनताहरू उत्साहित छैनन्।
होइन मैले भने नि निराशा त मैले भनिहालेँ नि। अब ओलीजी नेकपाको चाहिँ प्रधानमन्त्री म्यान्डेट झन्डै 2/3 म्यान्डेट पाएको, उहाँको पनि पर्फर्मेन्स त्यही छ। अब पार्टीभित्रको चाहिँ शेरबहादुरजीको पनि पर्फर्मेन्स राम्रो भएन। त्यो कारणले गर्दाखेरि अब राम्रो गर्नुको लागि त 14औं महाधिवेशन त अवसरको रूपमा आइरहेछ, त्यसलाई चाहिँ राम्रो टिम र राम्रो सभापति बनाएर चाहिँ अगाडि बढाउँ भन्नेमा हाम्रो
कृष्णप्रसाद सिटौला र गगन थापा पनि तपाईँको टिममा हो, तपाईँको समूह हो आजको दिनमा?
होइन होइन ठ्याक्कै मैले अघि पनि रिपिटेडली भनिरहेको छु, शेरबहादुरजीबाट अब पार्टी चल्दैन भन्ने त सिटौलाजीले पनि त भनिराख्नु भएको छ नि त।
ठ्याक्कै भन्नुहोस् है।
हाम्रो त कमन पोइन्ट कहाँ छ भन्दाखेरि शेरबहादुरबाट अब चाहिँ शेरबहादुरजीबाट अब पार्टी चल्दैन भनेको उसमा त मिटिङ पोइन्ट त भयो नि त। त्यसैमा त होइन होइन लिडरसिपमा त अब वर्कआउट भइरहेछ नि त।
मिटिङ पोइन्ट भयो, तर लिडरसिपमा खोइ त सहमति।
तपाईँले भने जस्तो प्रश्न गर्नलाई त तपाईँले चाहिँ आधा मिनट एक मिनट लाग्छ भने पार्टीको महाधिवेशनको चाहिँ टिम मिलाउन त्यसै सजिलो छ र? प्रयास भइरहेछ, राम्रो भइरहेछ, हामी सबै एक ठाउँमा हुन्छ, राम्रो हुन्छ एक ठाउँमै।
जे हुन्छ राम्रो हुन्छ। यसपटक तपाईँहरू एक भएर एकजना काङ्ग्रेसको सभापतिको रूपमा उम्मेदवारी दर्ता गराउनुहुन्छ।
मेन कुरा के हो भन्दाखेरि यो डेमोक्रेसीले चाहिँ जोगाउनुको लागि पार्टी चाहिँ जोगिनु पर्यो र पार्टी जोगाउनुको लागि ठिक मान्छेको नेतृत्वमा हुनु पर्यो र टिम पनि इफेक्टिभ टिम बनाउनुको लागि हामी चाहिँ अगाडि बढिरहेको
किन 6 जना सभापतिको दावेदार हुन्छ तपाईँको टिमबाट? अहिले मैले देखेको रामचन्द्र पौडेल, तपाईँ, शशाङ्क कोइराला, शेखर कोइराला रामशरण महत र अर्जुन सिंह केसी छिटौला तपाईँको ग्रुपमा अझ पनि हुनुहुन्न, आजसम्म पनि हुनुहुन्न है।
छौँ। हजुर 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 हजुर
उहाँले विरोध गरिरहन्छ शेरबहादुर देउवाको कार्यशैलीलाई, तर तपाईँहरूको ग्रुपमा टिममा आइसक्नु भएको छैन।
होइन होइन, के त मैले भने नि हाम्रो त होइन होइन, हाम्रो ग्रुपमा त मैले भने नि अल्टरनेटिभ नेतृत्व चाहिँ दिनु पर्यो भनेर त बसिरहेको छौँ नि त हामीहरू, होइन?
तपाईँहरूको ग्रुपबाट 6 जना हुनुहुन्छ सभापतिको उम्मेदवार, मैले देखेको 6 जनामा एकजना उम्मेदवारी बन्न सक्छ सक्दैन, उम्मेदवार बन्न सक्छ सक्दैन,
अब तपाईँले भन्नुला, तपाईँ भन्नुहोला तपाईँको दृष्टिकोणबाट फलाना फलाना मात्रै एक ठाउँमा छ अर्को छैन भनेर भन्नुहोला, तर पोलिटिकली त ब्रडली के हो भन्दाखेरि अल्टरनेटिभ लिडरसिप दिनमा त तपाईँले नाम लिनुभएकाहरूको त सबैको त सहमति छ नि त्यसमा छ।
सहमति छ। उसो भए तपाईँको टिमबाट एकजना प्रकाशमान सिंहलाई समर्थन गर्न सबै तयार हुन्छन्
अब अल्टरनेटिभ लिडर मैले भने नि अब मेरै नाम तपाईँले चाहिँ ठ्याक्कै किन ऊ गर्नुहुन्छ?
है। तपाईँको बेला भएन कांग्रेस सभापति बन्ने।
हाम्रो होइन, बेला त भइसक्यो, मैले भने नि त कुरा त मिलाउनु पऱ्यो नि त, कुरा मिलाइरहेको छु नि।
अब तपाईँको बुवा गणेशमान सिंहले देशमा प्रजातन्त्र दिनुभयो 2046 सालमा, यही घरमा बैठक भएको होइन।
हो नि, हो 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 हो, यहीँ कम्पाउन्डमै भएको हो नि।
46 सालको जनआन्दोलन सफल पार्नको लागि माघ 5, 6 र 7 गते यही घरमा बैठक भएर नेपालमा प्रजातन्त्र आएको होइन।
हो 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 हो, एकदम एकदम हो नि, भएको हो नि, हो नि, हो हो।
30 वर्ष पञ्चायती व्यवस्था अन्त्य भएको होइन प्रकाशमान सिंहजी। अनि तपाईँ अझै पनि म सल्लाह गरिरहेको छु भनेर भन्ने कि म उम्मेदवारी दिन्छु, कांग्रेस सभापति बन्छु भनेर तपाईँले घोषणा गर्ने?
होइन होइन, मैले भनिहालेँ नि, हाम्रो चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेसको अल्टरनेटिभ लिडरसिपको चाहिँ आवश्यकता छ भनेर चाहिँ त्यसमा चाहिँ वर्कआउट भइरहेछ र समय आउँदाखेरि इफेक्टिभ टिम र पार्टी सभापति अब घोषणा हुन्छ र तपाईँले थाहा पाइहाल्नुहुन्छ नि।
अब पारिवारिक लिगेसीको कुरा पनि आउँछ। तपाईँले राम्रोसँग हेर्नु भएको छ नेपालको राजनीतिमा 7 सालदेखि अहिलेसम्म कोइराला परिवारबाट 4 जना प्रधानमन्त्री बन्नुभयो, मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला। अब गणेशमान सिंह प्रधानमन्त्री दिँदा पनि नखाएर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने मान्छे।
र हजुर हजुर,
काठमाडौँबाट अहिलेसम्म एकजना व्यक्ति पनि प्रधानमन्त्री भएको छैन नेपाली राजनीति इतिहासमा।
छैन, एकदम छैन।
आन्दोलनको नेतृत्व काठमाडौँवासीले गरे, नेपालमा 3वटा क्रान्ति भयो, सफल भयो, अनि काठमाडौँवासीले तपाईँलाई समर्थन गरेर प्रकाशमान सिंहलाई कांग्रेस सभापति नबनाउने, पार्टी सभापति बनाइसकेपछि प्रधानमन्त्री नबनाउने भन्नु जनता जान्न चाहन्छन्।
गरे होइन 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 होइन, यसमा मैले भनिहालेँ नि, अब काठमाडौँको बारेमा चाहिँ जुन तपाईँले भन्नुभयो होइन, अब नेपाली कङ्ग्रेसको हिस्ट्रीमा चाहिँ अब भनौँ न 2012 साल वीरगन्जकोमा त्यो हुँदाखेरि गणेशमानजी नै पार्टी सभापतिको उसमा चाहिँ उहाँ पनि लड्नुभएकै हो सुवर्णजीसँग होइन। त्यसपछि आएर चाहिँ अहिले चाहिँ अब घटनाक्रमले फेरि एकपटक काठमाडौँबाट अब नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई एउटा भनौँ न पोलिटिकली र अनुभव वाइज र भनौँ न अब अडान वाइज, मैले भने नि ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि पनि यही घरबाट मैले चाहिँ विरोध गरेको पनि त सम्झना होला नि। शाही आयो, यो चाहिँ असंवैधानिक छ, त्यसमा चाहिँ म चाहिँ बिल्कुलै म चाहिँ त्यसमा चाहिँ सहमत छैन भनेर त म बसेँ। यहीँबाट मलाई घिसारेर लग्यो, सोलिटरी कन्फाइनमेन्टमा एक्लै राख्यो। सुप्रिम कोर्टले चाहिँ भनेअनुसारको चाहिँ यो चाहिँ अवैधानिक नबनुन्जेलसम्म त राखिरहेकै हो नि त। मैले भने नि लिडर्सहरूको त क्राइसिसको टाइममा टेस्ट हुन्छ नि त। म त मैले भने नि अनुभव पनि छ, डेमोक्रेसी क्राइसिसमा पर्दाखेरि अडान पनि लिएको छु भनेपछि र चाहिँ अनुभव कुनैभन्दा केही कम छैन भनेपछि अब काठमाडौँमा जन्मेको हुनाले अब गणेशमान सिंह र मङ्गलदेवी सिंहको चाहिँ छोरा भएको हुनाले सभापति पदमा उठ्न पाइँदैन। बुवाले गणेशमानजीले गरे जस्तै हरेक कुरामा चाहिँ त्याग देखाऊ भनेर त हुँदैन नि त। समयको परिस्थितिले के मागिरहेछ भन्दाखेरि डेमोक्रेसीलाई चाहिँ संस्थागत रूपमा चाहिँ जोगाउनुको लागि पनि नेपाली कांग्रेस मजबुत हुनुपर्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा यो पार्टीलाई चाहिँ संस्थागत गरेर आम नेपाली जनताको चाहिँ आशा चाहिँ जगाउने यो चाहिँ भरपर्दो पार्टीको रूपमा चाहिँ स्थापित गर्नुको लागि नेतृत्व त माग गरिरहेको छैन। त्यसमा चाहिँ म आफू चाहिँ त्यसमा चाहिँ सुटेबल छु भन्ने लागेको छ।
होइन, अहिलेसम्म काठमाडौँवासीले काङ्ग्रेसको सभापति भएको व्यक्ति देख्न पाएन क्या काठमाडौँभित्रबाट, कोही पनि भएन,
पाएको छैन। काङ्ग्रेसमा मात्रै के, अरू पार्टीमा पनि हेर्नुहोस् न कोही छ र यहाँ राजधानीमा जन्मेर हुर्केका को को पार्टी सभापति भएको छ भने नि भएको छैन त।
प्रधानमन्त्री पनि भएन देशमा।
त्यही त अब त अब सबैले सोच्नु पऱ्यो नि यसमा। अवसर पाएकाहरूले कतिपटक अवसर पाइराख्ने, अवसरै नपाएका ठाउँबाट पनि त यसो हेर्नु पऱ्यो नि, त्यो गर्दाखेरि राम्रै हुन्छ भन्ने मेरो भनाइ हो।
प्रकाशमान सिंहजी, अब पारिवारिक विरासतको कुरा गर्दाखेरि आउने महाधिवेशनमा कोइराला परिवार, सिंह परिवार र निधि परिवारको प्रतिस्पर्धा हुँदैछ भनेर भन्नेहरू पनि छन् नि, त्यो सही हो?
हजुर।
आजको आवश्यकता हो?
होइन होइन, पिक्चर चाहिँ क्लियर भएको छैन होइन। अब यो कस्तो भन्दाखेरि लिगेसीको कुराले मात्रै पार्टी त चल्दैन हेर्नुहोस् है।
तर महत्त्वपूर्ण भूमिका त हुन्छ नि लिगेसीको पनि।
होइन, म त हुन्छ हुन्छ, होइन होइन, लिगेसी त होला, तर चाहिँ अवसर पाइसकेपछि काम गरेर पनि त देखाउन सक्नु पऱ्यो नि, त्यसमा त पास हुनु पऱ्यो नि।
गणेशमान सिंहको कारणले प्रकाशमान सिंहलाई त सजिलो भएको छैन राजनीति गर्न।
प्रोफेसरको छोरा हुँदैमा चाहिँ जहाँ चाहिँ नदिकन प्रोफेसर हुनु पाइन्छ? सब गर्नु पऱ्यो नि त। यो चाहिँ के छ भन्दाखेरि आम वर्कर्सहरूको हो, विश्वास नजितिकन लिगेसीको मात्रै कुरा गरेर कहाँबाट हुन्छ र? पटक पटक म चाहिँ जुन जुन पदमा चाहिँ बसेँ, मेरो चाहिँ पर्फर्मेन्सको बारे पनि सबैले त हेर्छ, त्यसको चाहिँ अब्जर्भेसन, त्यसको चाहिँ लेखाजोखा त गर्छ, अरूहरूको पनि गर्ला। र मलाई चाहिँ के विश्वास छ भन्दाखेरि म चाहिँ खरो रूपमा चाहिँ के छ भन्दाखेरि सबैको त्यसमा चाहिँ मैले चाहिँ ओगटेको चाहिँ जुन पदहरूमा मैले चाहिँ गरेको गतिविधि, मैले लिएको अडान र चाहिँ पार्टीलाई चाहिँ हाँक्न सक्ने भनेर प्रमाणित गरिसकेको कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि अहिलेको समयमा काङ्ग्रेसलाई चाहिँ अब चाहिँ मजबुत पार्टीको रूपमा स्थापित गर्नुको लागि मलाई चाहिँ विश्वास गर्छ भन्ने मलाई लागेको छ त्यो कुरा।
अनि कङ्ग्रेसको कुरा गर्दाखेरि बीपी कोइरालाको छोरा शशाङ्क कोइराला अहिले काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ।
हजुर,
उहाँले 14औं महाधिवेशन म सभापतिको उम्मेदवार हो भनेर घोषणा गरिसक्नु भएको छ। महेन्द्र निधिको छोरा विमलेन्द्र निधिले म पनि सभापतिको उम्मेदवार हो, शेरबहादुर देउवालाई अब तपाईँ बस्नुहोस्, अब मलाई सपोर्ट गर्नुहोस् भनेर स्पष्ट रूपमा भनिसकेको अवस्था छ।
हजुर,
प्रकाशमान सिंह भनेको लौह पुरुष गणेशमान सिंहको सुपुत्र, तपाईँ चाहिँ के भन्नुहुन्छ अरूलाई?
मैले भने नि म चाहिँ के छ भन्दाखेरि त्यो पद जुन जिम्मेदारी लिनुको लागि म चाहिँ तयार छु। अब साथीभाइहरूसँग हामी सल्लाह गरिरहेको छौँ। म त के छ भने सामूहिक नेतृत्वमा, पावर सेयरिङमा, परिस्थितिलाई चाहिँ एकदम राम्रोसँग पार्टीलाई चाहिँ सकेसम्म एकजुट गरेर सबैलाई चाहिँ समेटेर जानुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु, त्यसैमा चाहिँ लागिरहेको छु।
टिमवर्कमा तपाईँ विश्वास गर्नुहुन्छ, काङ्ग्रेसमा टिम बनाएर लिएर जानको लागि तपाईँ तयार भएर गृह कार्य गरेर बस्नु भएको छ आगामी महाधिवेशन 14औं महाधिवेशनको लागि, होइन?
एकदम गर्छु नि, एकदम एकदम।
तपाईँसँग एउटा जुन किसिमको टिम छ त्यो टिमलाई सबैको समर्थन हुन्छ गुटको कुरा गर्दाखेरि।
हुन्छ नि। A Congress, B Congress, C Congress गरेर नेपाली कांग्रेस कता कता पुगिसक्यो। त्यो कारणले गर्दा नेपाली कङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अब विचार, सिद्धान्त, आदर्श संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पर्यो। नत्र त यो चाहिँ गुट गत राजनीतिले त काङ्ग्रेसले त कता पुर्यायो पुर्यायो नि त। काङ्ग्रेसको पहिचान खै सबैले भन्छ नि काङ्ग्रेस कता छ, यो ए काङ्ग्रेस बी काङ्ग्रेस भएर के गर्ने, काङ्ग्रेसै कहाँ पुगिसक्यो नेपाली कांग्रेस भन्छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसको जुन आइडियोलोजी छ, जुन विचारधारा छ, आदर्श छ, जुन मूल्य र मान्यता चाहिँ काङ्ग्रेसले चाहिँ लाई चाहिँ लडेको हो, ती मूल्य मान्यतालाई चाहिँ स्थापित गर्नुको लागि अहिले चाहिँ नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्वको अहिलेको अल्टरनेटिभ लिडरसिपको चाहिँ माग भइरहेको छ। त्यसलाई चाहिँ पुरा गर्नुको लागि हामी वर्कआउट गरिरहेको छौँ।
त्यसो 14औं महाधिवेशनमा तीनवटा परिवारको भिडन्त हुँदैछ भनेर भन्छ नि मान्छे। प्रकाशमान सिंह गणेशमान सिंहको सुपुत्र, शशाङ्क कोइराला शेखर कोइराला कोइराला परिवारबाट, महेन्द्र निधिको सुपुत्र विमलेन्द्र निधि मैदानमा आउने, तीनजना नेताले प्रतिस्पर्धा गर्ने सभापतिमा, त्यसमा तपाईँ तयार भएर आउनुहुन्छ?
अब होइन, अब तपाईँले अब तपाईँले भन्नुभयो होइन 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 सम्भावना हुनसक्छ, पोलिटिक्समा जे पनि हुनसक्छ नि। पोलिटिक्समा फेरि चाहिँ यही तिनै व्यक्तिहरू पनि त एउटै टिममा बसेर पनि त लड्न सम्भावना छ नि त। जसरी तपाईँले भन्नुभयो तिनजना बेग्लै बेग्लै उठ्ने सम्भावना छ, तिनैजना पनि त मिलेर पनि त पार्टीलाई चाहिँ एउटा डाइरेक्सन दिनको लागि चाहिँ त्यो पनि त सम्भव छ नि त। अहिले त
त्यसो भए काङ्ग्रेसमा पुरानो पुस्ता अब विस्थापित गर्ने, शेरबहादुर देउवा रामचन्द्र पौडेललाई अभिभावक बनाएर राख्ने।
होइन, त्यो उहाँहरूको चाहिँ जुन पार्टीप्रतिको चाहिँ जुन लगानी छ, स्ट्रगल उहाँले चाहिँ गर्नुभएको छ, त्यसलाई चाहिँ सम्मानित स्थानमा चाहिँ हामीले चाहिँ राख्न सक्नुपर्छ। काङ्ग्रेस त यो नेपालकै अब भनौँ न सबभन्दा पुरानो सङ्घर्ष गरेको पार्टी डेमोक्रेसीको लागि भएपछि आफ्नो समयमा जसले चाहिँ योगदान पुर्याउनु भएको छ तिनीहरूलाई चाहिँ हामीले सम्मान गरेर समयको माग बमोजिम उचित स्थानमा सम्मानित रूपमा त राख्नुपर्छ नि। त्यो राख्नेमा त हामी चाहिँ त्यसमा कुनै कसैको पनि तलमाथि चाहिँ हुँदैन भन्ने म चाहिँ त्यसमा अस्योर गर्न चाहन्छु।
त्यसो भए आउने निर्वाचनमा तपाईँहरूले बहुमत ल्याउनको लागि काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरू निष्कर्ष हुन्छ।
पर्छ,
आजको दिनमा सभापति नयाँ अनुहार आउनुपर्छ।
त्यो आउनै पर्यो, आउनु पर्यो।
शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाँदाखेरि काङ्ग्रेसले फेरि पनि पराजित हुन्छ, त्यो उदाहरण त तपाईँ दिइसक्नु भएको छ।
होइन होइन, त्यो त मैले भनिहालेँ नि, संविधान जारी गरिसकेपछि उहाँको चाहिँ नेतृत्वमा पार्टीको चाहिँ जुन यो चाहिँ हार भयो निर्वाचनमा, तिनै तहमा, स्थानीयमा, प्रान्तीयमा, सङ्घीय निर्वाचनमा भनेपछि अब चाहिँ असफल भइसकेको नेतालाई फेरि चाहिँ रिपिट गर्नु भनेको त आफ्नै खुट्टामा आफैले बन्चरो हिर्काउने जस्तो पनि हो। र चाहिँ डेमोक्रेसी अहिले चाहिँ यस्तो थिलो थिलो भइरहेको अवस्थामा त्यसलाई चाहिँ संस्थागत गर्नलाई त नेपाली कांग्रेस पार्टी त मजबुत हुनु पऱ्यो नि। त्यो गर्नुको लागि फेल भइसकेको नेतृत्वले रिपिट गरेर हुँदैन।
मैले भने नि, हाम्रो चाहिँ रेस्पेक्ट, हाम्रो चाहिँ सम्मान उहाँले चाहिँ गर्नुभएको त्यसको चाहिँ हामी चाहिँ उच्च हामी चाहिँ कदर हामी गर्छौँ र कदर गर्ने मात्र होइन, परिस्थिति अनुसार उहाँहरूले चाहिँ यो पार्टीलाई जसरी उहाँहरूको चाहिँ अब भनौँ न हेड एजमा उहाँले चाहिँ रेभोल्युसन गर्नुभयो, पार्टीलाई चाहिँ नेतृत्व दिनुभयो। अहिले पनि के हो भन्दाखेरि भूमिका अलिकति परिवर्तन हुन सक्ला, तर चाहिँ उहाँहरूको चाहिँ भूमिका पटकै रहँदैन। उहाँले चाहिँ एकदमै आउट गर्ने भन्ने त्यो चाहिँ होइन है।
त्यसो भए शेरबहादुर देउवालाई तपाईँहरू पार्टीबाट मात्रै विश्राम लिलाउने होइन, उहाँले चाहिँ अभिभावक भएर बस्ने काङ्ग्रेसको सभापति नबन्ने भन्ने मात्रै तपाईँको भनाइ आयो।
एकदम ब्यालेन्स हामी मैले भने होइन उहाँ चाहिँ होइन उहाँ चाहिँ पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री भएर चाहिँ बस्नुहुन्छ नि त।
अनि रामचन्द्र पौडेलले चाहिँ के पाउने त काङ्ग्रेसमा? अहिलेसम्म सभापति बन्न पाउनु भएन रामचन्द्र पौडेल, न प्रधानमन्त्री बन्न पाउनुभयो।
होइन, उहाँ पनि त होइन
उहाँलाई चाहिँ कस्तो किसिमको भूमिका दिन तयार हुनुहुन्छ तपाईँहरू आजको दिनमा?
होइन मैले भनिहालेँ नि, अब यो
उहाँलाई प्रधानमन्त्री बनाउने निर्वाचनपछि
होइन, अब त्यो परिस्थितिले के हुन्छ हेरौँ न, अब हेरौँ न त्यसमा अब सम्भावना कतिको हुन्छ।
त्यो सम्भावना कति छ?
मैले अघि पनि भने समय परिस्थिति अनुसार ठिक मान्छेले चाहिँ ठिक ठाउँमा चाहिँ हामीले चाहिँ प्लेसमेन्ट चाहिँ गर्न सक्नुपर्छ। अब पार्टीले चाहिँ त्यो गर्नुको लागि पार्टीको आफ्नो मेकानिजम हुन्छ, मेकानिजमले गऱ्यो भने त सम्भावना नहुने कुरा के छ?
होइन, सङ्कटको बेलामा तपाईँहरूले काङ्ग्रेसलाई सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्न? सभापति बनाउने क्या सर्वसम्मतिले एकजना काङ्ग्रेसमा
होइन, अहिलेको परिस्थितिबाट त मैले चाहिँ त्यो सम्भावना चाहिँ मैले चाहिँ देखेको छैन। तर तपाईँले चाहिँ प्रश्न गरे अनुसार यदि गर्न सक्यो भने त त्यो जस्तो उत्तम त के होला र?
सबै मिलेर एकजना सभापतिको उम्मेदवार बनाएर महाधिवेशन जाने।
सबै मिलेर अब हो भने त्यो त एकदम पायस हुइस भन्छ नि, एकदम सबैले चाहिँ चाहेको त्यही होला। तर रियल लाइफमा त त्यो छैन। पार्टीभित्रको चाहिँ गतिविधि जुन तपाईँले देखिराख्नु भएको छ त्यो कतिको सम्भव हुन्छ? भइदिए त राम्रै हो, अब हुनै नसक्ने कुरालाई मात्रै गरेर
शेरबहादुर देउवालाई मात्रै तपाईँले दोष दिएर महामन्त्री शशाङ्क कोइरालाले पनि केही गर्न सक्नु भएन 4 वर्ष कार्यकालमा, सीतादेवी यादवले पनि केही गर्न सक्नु भएन।
होइन होइन त्यसमा मैले भनिहालेँ नि, मेजर त के हो भन्दा लिड गर्ने नम्बर वान म्यान भनेको को? पार्टी सभापति हो नि त। राम्रो गरे पनि पार्टी सभापतिकै नाम आउँछ, राम्रो गर्न नसकेपछि पनि पार्टी सभापतिकै नाम आउँछ। अब अरू त नम्बर 2, 3, 4, 5, 6, 7, 8, 9, 10 को कुरा नगरौँ, नम्बर वान म्यानै हो। त्यही कारण म के होइन मैले भने नि, त्यही कारणले मैले के भने नम्बर वान म्यान चाहिँ एकदम इफेक्टिभ हुनुपर्छ।
तर कङ्ग्रेसमा त महामन्त्रीको पनि भूमिका हुन्छ नि त।
इफेक्टिभ भएन भने चाहिँ जसो पार्टीको चाहिँ सभापतिको चाहिँ जुन आचरण हुन्छ, जुन उसको डाइनामिजम हुन्छ, त्यही अनुसार पार्टी चल्छ नि। त्यो त नम्बर वान म्यानमा निर्भर गर्छ यो।
तीनजना परिवारका नेताहरू नेपालको प्रजातान्त्रिक आन्दोलनमा तिनै परिवारको महत्त्वपूर्ण भूमिका छ।
हजुर, छ छ छ कुरै छैन नि।
कोइराला परिवार, सिंह परिवार र निधि परिवार कुर्बानी दिनुभएको छ उहाँहरूले, लामो योगदान छ।
ए एकदम छ नि, छ, हो, छ छ छ छ।
अब तपाईँहरू तीनवटा परिवार मिलेर साझा उम्मेदवार खडा गर्न सक्नुहुन्छ आउने महाधिवेशनमा? त्यो सम्भावना छ?
मैले भने राजनीति होइन, राजनीति हो होइन।
ठ्याक्कै भन्नुहोस्।
अब राजनीतिमा त के छ भन्दाखेरि एक हप्ता त लामो हुन्छ, 24 घन्टा त लामो हुन्छ भनेपछि समय त बाँकी छ।
होइन, शशाङ्क शेखर, तपाईँ र विमलेन्द्र निधिको बिचमा सहमति हुन्छ?
होइन होइन, अब मैले भनिहालेँ नि, राजनीति हो, राजनीति हो।
तपाईँहरू बसेर समीक्षा गर्नुहोस्।
अब सबैले चाहिँ एकदम हैसियत अनुसार कुरा गर्यो भने त नहुने भन्ने के छ र? अब हैसियतभन्दा बढी कुरा गर्न थालेपछि त मिल्दैन, कुरा त्यही हो।
त्यसमा शेरबहादुर देउवालाई तपाईँ पराजित गर्न सक्नुहुन्छ, तपाईँ सभापतिको उम्मेदवार बन्नुभयो भने
किन नसक्नु र, किन नसक्नु र?
हराउन सक्नुहुन्छ शेरबहादुर देउवालाई?
ए एकदम, किन भन्दाखेरि होइन देशभरिमा त होइन त्यो त अब 13औं महाधिवेशनकोबाट चाहिँ उहाँ चाहिँ पार्टी सभापति हुनुभएको हुनाले तपाईँले चाहिँ देख्नुभएको हो।
उहाँको त देशभरि पकड छ नि काङ्ग्रेसमा, उहाँ बहुमत हुनुहुन्छ केन्द्रीय समिति, देशभरिको तथ्याङ्क हेर्दाखेरि
तर उहाँको चाहिँ यो चाहिँ चार वर्ष र अर्को एक वर्ष र चाहिँ पार्लियामेन्टको चाहिँ पर्फर्मेन्सबाट चाहिँ र चुनावको चाहिँ नतिजाबाट त उहाँ कतिको इफेक्टिभ नेता हो भन्ने कुरा त सबैले थाहा छ नि।
पकड बलियो छ क्या शेरबहादुर देउवाको काङ्ग्रेसमा।
त्यसमा चाहिँ तपाईँले मलाई नै किन भन्न लगाइराख्नुहुन्छ, आम पब्लिक तपाईँले सबैले थाहा छ।
त्यसमा केपी शर्मा ओलीको नेतृत्व सरकार असफल भयो हाम्रो देशमा।
असफल अब नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ आधिकारिक केन्द्रीय कार्य समितिले नि यो ओली सरकारको यो चाहिँ राजनीतिक र वैधानिक औचित्य समाप्त भइसक्यो भनेर त पासै गरेको छ नि।
तर राजीनामा अहिलेसम्म माग्नु भएको छैन नि त। कांग्रेस पार्टी त प्रधानमन्त्रीको राजीनामा माग्ने पक्षमा छैन प्रकाशमान सिंहजी।
होइन तपाईँले अब बुझ्नु भएन, हेर्नुहोस्, होइन मैले भने नि औचित्य समाप्त भन्नुको मतलब के हो त?
होइन, राजीनामा भन्ने शब्द छैन तपाईँहरूको निर्णयमा।
अब तपाईँ होइन औचित्य होइन राजनीतिक होइन राजनीतिक र वैधानिक तौरले ओली सरकारको औचित्य समाप्त भइसकेपछि भनेपछि त होइन, औचित्य समाप्त भनेको मतलब के हो त?
तर राजीनामा भने तपाईँले किन भन्न सक्नु भएन? प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भने कांग्रेस पार्टीले आधिकारिक रूपमा किन निर्णय गर्न सकेन? होइन, तपाईँले भन्नुभएको छ, नैतिकताको कुरा गर्नुभएको छ।
अब चाहिँ के छ भन्दाखेरि ओलीलाई चाहिँ हटाएर हामी हुन्छौँ भन्ने हाम्रो चाहिँ स्ट्रेन्थ त त्यो छैन।
पार्लियामेन्टको स्ट्रेन्थ अनुसार पनि त हुन्छ नि। अब हामीले चाहिँ भन्ने एज अ अपोजिसन के हो, as a responsible opposition Oli सरकारबाट चाहिँ अब चाहिँ चलेन है भनेर भन्ने त हो नि। अपोजिसनको धर्म हो कि होइन? उहाँले चाहिँ जुन समयको माग बमोजिम उहाँले चाहिँ नेतृत्व दिन सक्नु भएको छैन भनेर त हामीले भनिसक्यौँ। हामीले चाहिँ हामीले प्राप्त गरेको जुन म्यान्डेटभन्दा बढी त बोल्ने हैसियत त छैन नि।
तर कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा राम्रो सम्बन्ध छ।
होइन, मैले त्यो त अब अपोजिसन पार्टीको लिडर हो होइन, अपोजिसन पार्टीको लिडर र चाहिँ अब प्राइम मिनिस्टरको अब टाइम टु टाइम उहाँहरूको चाहिँ भेटघाट होला, तर अब चाहिँ त्यसमा चाहिँ होइन भनेर भन्न सक्ने अवस्था पनि छैन। किन भन्दाखेरि उहाँहरूको चाहिँ जुन regularly as a opposition leader अब यहाँ चाहिँ विभिन्न यो चाहिँ घटनाक्रम सबैले चाहिँ हेरेर अब चाहिँ यो संवैधानिक परिषदकै कुरा होला, सबै कुरा गरेर त कुरा त भइरहेको हुन्छ नि त।
त्यसमा केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने कङ्ग्रेसको निष्कर्ष हो।
होइन, मैले भने औचित्य समाप्त भइसक्यो भनेर भनिसकेपछि हामीले चाहिँ त्योभन्दा बढी अब प्रमुख प्रतिपक्षी दल एउटा चाहिँ जिम्मेदार प्रमुख प्रतिपक्षी दलले भन्ने कुरा त्यति हो। त्यो त अब नेकपाले सोच्नुपर्ने नि त।
अब काठमाडौँमा यतिखेर कोरोनाको सङ्क्रमण भत्तै बढ्यो, उच्च जोखिममा छ। नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि सरकारले के गर्नुपर्छ भन्नुहोस् बुदागत रूपमा।
होइन, बुदागत होइन, बुदागत रूपमा यो काठमाडौँ मात्रै होइन, देशभरि नै नेपालको जुन यो कोरोना आइसकेपछि जुन उहाँले चाहिँ लकडाउन गराउनु भयो र लकडाउन गरेको अवधिमा जुन एउटा न्यूनतम रूपमा यो चाहिँ कोरोनालाई चाहिँ रोकथाम गर्नको लागि, कोरोनालाई चाहिँ नियन्त्रण गर्नको लागि जुन वर्ल्ड हेल्थ अर्गनाइजेसनले डिफाइन गरे अनुसारको क्वारेन्टाइनदेखि लिएर होइन, यो चाहिँ जुन स्क्रिनिङ गर्नुपर्ने, टेस्ट पर्याप्त मात्रामा गर्नुपर्ने, यी सबैमा चाहिँ चुक्यो नि त।
काठमाडौँवासीलाई आश्वस्त पार्नुहोस् तपाईँ।
र अहिले पनि कस्तो छ भन्दाखेरि उहाँहरूको अब लकडाउन गरेपछि सबै काम सके जस्तो गरेर उहाँहरू बस्नुभयो र लकडाउन गरेको 4 महिनापछि पनि यहाँको अब सबैले सोध्छ नि त, यो चाहिँ हस्पिटल बेड कति बढ्यो, कति यो चाहिँ भेन्टिलेटरमा चाहिँ सरकारले चाहिँ थप्यो, यी सबै क्वारेन्टाइन कतिवटा, काठमाडौँमा त एउटा पनि क्वारेन्टाइन छैन होइन भनेपछि र चाहिँ जुन विदेशबाट अब जो काम गर्न गएकाहरू फर्केर आए, भारतबाट अरू देशहरूबाट पनि सबैले चाहिँ राम्रो चाहिँ स्क्रिनिङ गरेर टेस्टिङ गरेर क्वारेन्टाइनमा राखेर गाउँठाउँमा पठाएको भए आज यो अवस्था त आउने थिएन नि त। यो सरकार त कस्तो भन्दाखेरि यो चाहिँ आम जनताको दुःख दर्दमा त के मतलबै छैन। अब महिनौ भइसक्यो उहाँहरूको चाहिँ आफ्नै यो पार्टीकै झगडामा उहाँहरू व्यस्त हुनुहुन्छ। अब चाहिँ यो भनौँ न, अब यो यत्रो ल्यान्डस्लाइड भइरहेछ, यत्रो कोरोनाको महामारी छ, अब चाहिँ फरेन त्यो चाहिँ परराष्ट्र नीतिमा पनि बिल्कुलै चाहिँ असफल। अब चाहिँ अचिभमेन्टै के हो, 4 महिनापछि अब 74औं भारतीय स्वतन्त्र दिवसमा ओलीले चाहिँ मोदीसँग कुरा गरेन भने त्यो अचिभमेन्ट जस्तो गरेर चाहिँ उ गरिरहेको छ। यो त भएन नि। जुन इस्यु उठाएको छ पार्लियामेन्टले टोटल्ली असफल नि, विदेश नीतिमा पनि टोटल्ली असफल, इकोनोमी क्षेत्रमा पनि यो चाहिँ भनौँ न अर्थतन्त्रमा पनि असफल र ल एन्ड अर्डरमा पनि असफल भनेपछि टोटली अब हामीले चाहिँ त्यसै औचित्य समाप्त भयो यो ओली सरकारको भनेको त छैन नि।
विदेश नीतिमा नेपाल असफल। गणेशमान सिंहले पदको लागि कहिल्यै पनि राजनीति गर्नु भएन, देश र जनताको लागि राजनीति गर्नुभयो, प्रजातन्त्रको लागि राजनीति गर्नुभयो।
हजुर हजुर हजुर
प्रजातन्त्रको पिता हो गणेशमान सिंह।
हजुर हजुर हजुर
तर आज तपाईँ यही घरमा बसेर घोषणा गर्नुहोस्, उहाँले प्रधानमन्त्री पद छोडेको व्यक्ति हो गणेशमान सिंहले।
हो हो
तपाईँ कांग्रेस सभापति, पार्टी एक बनाउनको लागि छोड्न सक्नुहुन्छ?
होइन होइन, पार्टीलाई राम्रो गर्नुको लागि त्यस्तै परिस्थिति भयो भने किन नसोच्न सक्ने? मैले भने म खालि चाहिँ यो पदको लागि त्यति अब त्यो के भन्छ लोभ पनि राख्ने मान्छे होइन। तर मैले भने नि समयको परिस्थिति अनुसार पार्टी जोगाउनु पर्यो, डेमोक्रेसी जोगाउनुको लागि मेरो चाहिँ त्यसमा चाहिँ भूमिका रहन्छ भने मैले किन निर्वाह नगर्ने? र ऋषिजी एउटा कुरा तपाईँले याद राख्नुहोस्, यो चाहिँ 17 सालपछि अब गणेशमानजी त सुन्दरीजल जेलमा, आमा पनि जनाना जेलमा हुनुहुन्थ्यो, हामी त सानो सानै थियौँ। यो राजनीतिको पनि मेरो चाहिँ नियतिको बारेमा म तपाईँलाई चाहिँ भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि मैले चाहिँ आइएससी पास गरेँ, यो 1970तिरको कुरा हो है। म चाहिँ अनि बाहिर म आइएससी पास गरिसकेपछि क्यानाडियन सरकारले चाहिँ तत्कालीन नेपाल एयरलाइन्सलाई चाहिँ ट्विन अटरहरू चाहिँ दिएको थियो, पाइलटहरूको आवश्यकता भयो, एक ब्याच चाहिँ गइसकेको थियो। हामीले त्यो आइएससीको रिजल्ट नआउन्जेल आइएससीको रिजल्ट आयो, फेरि चाहिँ अखबारमा आयो पाइलट वान्टेड भनेर। अनि दुवैजना दाजुभाइले चाहिँ अप्लाई गरे। अब लिखित जाँच भयो, फिजिकल टेस्ट भयो, महिनौ एकपछि अर्को जाँच भयो। अनि चाहिँ 13 जनाको चाहिँ सेकेन्ड लटको लागि जानुको लागि नाम चाहिँ फ्ल्यास भयो। फ्ल्यास भएर चाहिँ मेरो दाइ र म पनि त्यसमा 13 जनामा चाहिँ परेँ। अनि चाहिँ पासपोर्ट दियो, सबै गर्यो है, बिदाई भोज पनि खाइयो, बिदाई भोज पनि दियो, टिकट पनि आयो। भोलि उड्ने टाइममा ठ्याक्क चाहिँ त्यही हामी उड्ने एक दिन अगाडिको रातमा दरबारमा कुरा भएको रहेछ, गणेशमान सिंहको चाहिँ दुईवटा छोरा कसरी भयो यो 13 जनामा? अब त्यस बेला त त्यस्तै थियो, ल रोकिदियो भनेर रोकिदियो, त्यो लटै ऊ भयो। त्यसपछि क्यानेडियन सरकारले पनि बुझेछ यो चाहिँ पोलिटिकली चाहिँ यो गरेको भनेर धेरै वर्षसम्म चाहिँ सिटै दिएन। तर पछि 8-9 वर्षपछि फेरि सिट आएपछि मेरो दाइ चाहिँ त्यसैमा लडेर उहाँ जानुभएको। र मेरो त के हो भन्दाखेरि म यदि चाहिँ अब पाइलटमै म गएको भए त म त अलगै उसमा चाहिँ जान्थेँ नि त। तर मेरो नियति कस्तो छ भन्दाखेरि सबैले चाहिँ भन्छ अब सायद अब प्लेनको चाहिँ किन क्याप्टेन हुने, देशकै क्याप्टेन भएर देखाउनुको लागि चाहिँ तपाईँलाई लेख्यो होइन, होइन मैले भने नि चाहना मात्र होइन, काम गरेर चाहिँ देखाउने चाहिँ छ।
एकपटक प्रधानमन्त्री र कांग्रेस सभापति बन्ने तपाईँको चाहना र रुचि हो, देश बनाउने। एकपटक प्रधानमन्त्री बनेर तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
मैले भने नि मेरो चाहिँ भित्री इच्छा भनेको चाहिँ के हो भन्दाखेरि गणेशमान सिंह होइन, मैले भने नि होइन, गणेशमान सिंह र मङ्गलादेवी सिंहको छोरा हुँ म।
तपाईँको भित्री इच्छा भनेको देशमा प्रधानमन्त्री बनेर काम गर्ने,
गणेशमान सिंह र चाहिँ मङ्गलादेवी सिंहले ज्यूले यो चाहिँ जुन डेमोक्रेटिक स्ट्रगलमा उहाँले चाहिँ बनाउनु भएको जुन इमेज छ, त्यो इमेजमा चाहिँ अलिकति इन्हान्स गर्नुको लागि मैले चाहिँ यो चाहिँ देशलाई चाहिँ अलि राम्रो पद सिस्टममा चाहिँ लग्न सक्यो भने त राम्रो हुन्छ नि त। मेरो चाहिँ चाहना के छ भन्दाखेरि मैले अवसर पाएँ भने त्यसलाई चाहिँ म म्याक्सिमम् रूपमा सदुपयोग गरेर त्यो होइन, पोलिटिक्समा लाग्नेहरूलाई त हुन्छ नि, नहुने के छ र?
कांग्रेस सभापति र देशको प्रधानमन्त्री बन्ने तपाईँको रुचि हो, ठ्याक्कै भनिदिनुहोस्। लकडाउनको बेलामा तपाईँहरू त एकदम राम्रो हुनुभएछ, हेल्दी हुनुभएछ। लकडाउनको बेलामा तपाईँलाई त समयले साथ दियो क्या, तपाईँ स्वस्थ देखिनुभयो।
होइन, यो कुरा कस्तो
कसरी तपाईँको यो चाहिँ वजन घट्यो भन्नुहोस् त जनतालाई।
होइन, यो कुरा कस्तो भन्दाखेरि नि तपाईँलाई थाहा छँदैछ, म चाहिँ केही महिना अगाडि यो लकडाउन हुनुभन्दा अगाडि म बिरामी भएर हस्पिटलाइज भएको थिएँ। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यो महाधिवेशन पनि आउँदैछ, ठुलै जिम्मेदारी चाहिँ लिनुपर्ने हुन्छ, हेल्थ भएन भने त गाह्रो हुँदो रहेछ भनेर अनि मैले चाहिँ फेरि चाहिँ डक्टर्सहरूसँग कन्सल्ट गरेर र डाक्टरले मलाई के एडभाइस गर्नुभयो भन्दाखेरि तपाईँले चाहिँ अब चाहिँ यो खालि इन्सुलिन औषधि मात्रै खाएर हुँदैन, अहिले चाहिँ नयाँ अप्रोच पनि आइसकेको छ, तपाईँ चाहिँ सकेसम्म चाहिँ कम औषधि खाएर यदि चाहिँ तपाईँको हेल्थ सुधार हुन्छ भने किन नगर्ने, विश्वास गर्नुहुन्छ भने भनेअनुसार गर्नुहोस् भनेर भन्नुभयो। र डाक्टर श्रेष्ठले मलाई चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ अब इन्टरमिडिएट फास्टिङमा चाहिँ जानै पर्छ। इन्टरमिडिएट फास्टिङ भनेको कस्तो हो भन्दाखेरि दिनको चाहिँ यो चाहिँ जुन लास्ट मिल हुन्छ नि, हामीले अन्तिम खाना खाएको, त्यो खाएको र भोलि बिहान चाहिँ खाएको न्यूनतम रूपमा 16 घन्टाको चाहिँ ग्याप हुनुपर्छ। र बिचमा चाहिँ अब तातो पानी खाने, कालो चिया चिनी बिनाको त्यस्तो कालो कफी, ग्रिन टी त्यस्तो चाहिँ पिउनुहुन्छ लिक्विड। तर 16 घन्टापछि चाहिँ अनि चाहिँ डाक्टरले मलाई के भन्यो भन्दाखेरि न्यूनतम रूपमा हरेक दिन 16 घन्टाको ग्यापिङ गर्नुहोस्, राति खाएको र भोलि बिहानको उसमा। र खाना सुरु गर्नुभन्दा अगाडि तपाईँले काँचो कुराबाट चाहिँ सुरु गर्नुपर्छ। जे छ काँक्रो छ, गाजर छ होइन, अनि फ्रुट्सहरू के छ त्यो फ्रुट्सहरू खानुहोस्, त्यो खाइसकेपछि मात्रै अनि खाना खानुहोस् भनेर चाहिँ भन्नुभएको। मैले 3 महिनासम्म चाहिँ त्यसमा चाहिँ एकदम स्ट्रिक्टली 16 घन्टाको मिनिमम ग्याप गरेर डाक्टरले भनेअनुसार गरेँ। र त्यसमा पनि मैले चाहिँ प्लस के गरेँ भन्दाखेरि बिहान चाहिँ 1.5 घन्टा जति म चाहिँ यहीँ 45 मिनट त यहीँ, 45 मिनट 1 घन्टा यहीँ जग गर्छु, अनि माथि गएर फेरि चाहिँ प्राणायामहरू गर्छु। मेरो ब्याकको प्रब्लम थियो, फिजियोथेरापी गर्छु। त्यसले गर्दाखेरि मैले चाहिँ 3 महिनामा मलाई चाहिँ जाँच्ने डाक्टर स्वयं आफै पनि उहाँ चाहिँ एकदम चकितै हुनुभयो, तपाईँको जस्तो चाहिँ यो चाहिँ पेसेन्ट म कहाँ आएको छैन, यति राम्रो कसरी गर्नुभयो भनेर भन्नुभयो। मैले भने तपाईँले दिएको डाइरेक्सनलाई मैले चाहिँ पुरा गरेँ। 3 महिनामा मेरो चाहिँ केही नभए पनि 22-24 केजी मैले घटाएँ। र चाहिँ ब्लड टेस्ट गर्दाखेरि अहिले चाहिँ प्रेसर सुगर एकदम नर्मल नर्मल जस्तो छ।
Thank you so much Prakashman Singhji. अब तपाईँ स्वस्थ हुनुभयो, देशलाई पनि हाँक्नको लागि सक्षम हुनुभयो।
एकदम एकदम thank you, thank you.
नमस्कार।